आउँथे 62 सालको मङ्सिरमा। त्यति बेला त्यस्तो छोडेर म यस्तो पेसामा हात हालेको हो होइन। जागिर खाने र कमाउने सजिलोको लागि चाहिँ पत्रकारिता हुँदै होइन। म चुनौती खेप्न सक्छु, तत्काल चाहिँ म नतिजा खोजेर त्यसमा रमाउन सक्छु। मैले आफ्ना लागि र परिवारका लागि पालिने कुरा त गर्नै पर्यो, समाजका लागि पनि मैले केही गर्छु है भन्ने इच्छा शक्ति भएर हामीले मिडिया छनौट गरेर काम गरियो भने चाहिँ पैसै नपाएका कारण छोड्न पर्छ भन्ने चाहिँ मलाई लाग्दैन। हामी कुन मिडियामा छौँ भन्नेले पनि त्यसमा निर्धारण गर्छ, हामीले के नतिजा दिन्छौँ भन्ने कुराले पनि त्यसमा चाहिँ महत्त्व राख्छ जस्तो लाग्छ। किन मैले यसो भनिराखेको भन्दाखेरिमा म पत्रकार हो, मैले एउटा चाहिँ सञ्चार माध्यम खोलेर त्यसलाई चलाउँछु अनि त्यसबाट जति आउँछ त्यति खान्छु भन्यो भने त त्यो साहु पत्रकारिता भयो, श्रम अब एउटा स्वरोजगार पत्रकार पनि भन्न पर्ला त्यसलाई मिलाएर भन्दा, नत्र यो सञ्चार माध्यम पनि एउटा चाहिँ सेवामूलक उद्योग हो। सेवा गर्ने सेवामूलक उद्योग खोल्ने मान्छेले पनि ब्याङ्क वित्तीय संस्था खोले जस्तै, स्कुलहरू खोले जस्तै यसमा लगानी गर्न पर्यो, लगानी अनि श्रमिकलाई पैसा दिन पर्यो, अनि पैसा दिए अनुसारको नतिजा पनि त्यसले दिन पर्यो। त्यो बार्गेनिङ पोइन्ट चाहिँ अहिले पनि पत्रकारहरूको चाहिँ छ जस्तो लाग्छ। म अहिले स्थानीय मिडियामा पनि छु, मैले काम गरिराखेको कान्तिपुरबाट पनि मैले चाहिँ अहिले पनि मैले त्यहाँ काम गरिराखेको छु। पत्रकारिता नै गरेर म टिकेको भएको भएर चाहिँ यो एकदमै पलायनवादी सोचमा अब हुन्न कि भन्ने चाहिँ छैन। प्रविधिलाई पछ्याउन सक्न पर्यो, आफ्नो क्षमता बढायो भने चाहिँ पत्रकारितामा हिजो पनि थियो, आज अझ धेरै छ।
धन्यवाद। अनि यो स्वरोजगार पत्रकारिता शब्द निकाल्नुभयो, अनि स्वरोजगार पत्रकारिता गर्दाखेरि अनि कन्टेन्ट राम्रो आउँछ त या आफ्नै मिडिया चलाउनु पर्यो भनेर विज्ञापनका लागि शुभकामनाका लागि धाउँदा धाउँदै ठिक्क हुन्छ?
मलाई कहिले कहिले कस्तो भन्नुहुन्छ भने खास गरेर आफन्तहरूले, तिमी शरीर त केटीको लिएर आयो, अरू सोच चाहिँ केटाको राख्यौ जस्तो भन्नुहुन्छ कि। त्यो भनेको काम गराइमा पनि अनि त्यसपछि लेख्ने बोल्ने र हेर्ने दृष्टिकोणमा पनि सधैँ सोलो डोलो हेर्न हुन्न। कन्टेन्ट क्रिएट भनेको के हो र भनेको सृजनात्मक रूपमा त्यसलाई प्रस्तुत गर भनेको हो क्या। जस्तै तपाईँहरूले यो कार्यक्रम गर्दा पनि देवदह मिडिया फेस्टिबल भन्नुभएको छ, अनि मिडिया अन्तर्क्रिया भनेर गरेको भए पनि हुन्थ्यो नि त। यसलाई मिडिया फेस्टिबल राख्नुको कस्तो राम्रो सुनियो होइन। यही फेस्टिभल न्युजको पनि फेस्टिभल हुँदो रहेछ, आकर्षक भयो नि त। कन्टेन्ट क्रिएसन गर्नु भनेको नराम्रो होइन, युट्युबर हुनु भन्ने नराम्रो होइन। मूलधारका मिडिया पनि त देखाउनलाई त युट्युबको सहारा लिन पर्यो, फेसबुकको सहारा लिन पर्यो, ट्विटरको सहारा लिनु पर्यो। तर हाम्रो हुनु चाहिँ के पर्यो भने कन्टेन्ट क्रिएटरले गरे जस्तै समाचारको क्रिएसन हुन पर्यो कि हामीले त्यो आकर्षक ट्याक्क पारिदिन पर्यो कि मान्छेले झ्याक्क बुझिने जस्तो। अब यस्तो जमाना रहेन कि हाम्रा चाहिँ बा प्राध्यापकहरूको उमेरको, आमा प्राध्यापकको उमेरको जस्तो 2-3 घन्टा समय छुट्याएर पत्रिका पढ्ने जमाना त रहेन। अब त रिल जस्तो, टिकटक जस्तो ट्याक्क आउँदा ठ्याक्क बुझ्ने हुनलाई त केले सिक्दैन। क्वालिटी ल्याउनलाई थोरै भएर केही हुन्न, बरु थोरै उत्पादन गर्ने नि, म चाहिँ त्यो भन्छु।
धन्यवाद यहाँले भन्नुभयो। तर स्वरोजगार पत्रकारितामा धेरै आरोप लाग्ने गरेको हुन्छ पत्रकारहरूलाई, समाचारभन्दा पनि धम्की दिएर यसो विज्ञापन ल्याउने र आफ्नो अनलाइनमा हाल्ने र आफ्नो दैनिक रोजीरोटी चलाउने भन्ने।
त्यो त भएन, त्यो त पत्रकारै भएन कि, त्यो त पत्रकारै भएन, त्यसको पत्रकारिताको मर्मभित्रै भएन। म आफू चाहिँ आफ्नो जिन्दगीमा कहिले पनि अहिलेसम्म नगरेको काम हो त्यो काम चाहिँ अहिलेसम्म गर्न परेको छैन। त्यो समाचार लेखेर विज्ञापन चाहिँ आउँछ होइन, अनि विज्ञापन नआएर समाचार लेखियो भने त ठग भइयो, ठग प्रहरी पनि हुन्छन्, ठग शिक्षक पनि हुन्छन्, ठग नेता पनि हुन्छन्, ठग विद्यार्थी पनि हुन्छन्, अनि ठग पत्रकार पनि हुन्छन्। त्यस्तो ठग पत्रकारको चाहिँ यहाँ चर्चै नगरे चाहिँ ठिक हुन्छ जस्तो लाग्छ।
धन्यवाद। अनि अब विषयका बारेमा मैले दिपेन्द्र सरलाई, विशेष त तपाईँ त कान्तिपुरको अब नेसनल लेभलमै काम गरिरहनु भएको छ, सँगसँगै मोफसलका धेरै मिडियाहरूमा पनि तपाईँ एउटा आदर्श पत्रकारका रूपमा पनि धेरै साथीहरूले भन्नुहुन्छ। यो अहिले हाम्रा मिडियाहरूमा प्रकाशन भइरहेका कन्टेन्टहरू, विशेष त विषयवस्तुहरू कति हामी समुदायलाई अथवा राज्यलाई झकझकाउने खालका, खबरदारी गर्ने खालका अथवा कुनै पनि काम गर्नका लागि प्रेरित गर्ने खालका आइरहेका छन् अथवा सूचनाकारिता मात्रै आइरहेछ, कार्यक्रम सम्पन्न भयो भन्ने खालका मात्रै आइरहेछ? यसलाई कसरी तपाईँले हेर्नुहुन्छ?
धन्यवाद लक्ष्मणजी। सर्वप्रथम त यो तेस्रो देवदह मिडिया फेस्टिभल कार्यक्रम यहाँ भइरहेछ होइन। म यसको अलिकति थोरै 2 मिनट कुरा राख्न चाहन्छु। हामीले यस्तै विषयवस्तुमा छलफल हुन्छ, गर्नुपर्छ भनेरै लुम्बिनी न्युज फेस्टिभलको सुरुवात गरेको हो। त्यो कन्सेप्ट मेरो थियो। थाइल्यान्डमा मैले लुम्बिनी प्रेस क्लबका साथीहरूलाई भनेर सबै किसिमको चर्चाहरू छलफलहरू हुन्छ, तर हामी समाचारका विषयवस्तुबारे छलफल गर्दैनौँ होइन, हामीले यो सुरुवात गर्नुपर्छ भनेपछि लुम्बिनी न्युज फेस्टिभलको सुरुवात भएको थियो। र आज त्यसलाई पछ्याउँदै पछ्याउँदै नै भन्छु म, देवदह प्रेस क्लबले सुरुवात गर्यो, तेस्रो भइरहेछ। पत्रकार महासङ्घ रूपन्देहीले पनि यही खालको बहसहरूलाई कन्टिन्यू गरिरहेछ होइन। यी सबै बहसहरू किन भइराखेको छन् भन्दाखेरि हामीले उत्पादन गर्ने सामग्रीहरू जसलाई कन्टेन्ट भनियो यहाँ होइन, यो कन्टेन्ट कसरी जन्मियो भन्दाखेरि अहिले हामी युट्युब चलाउने धेरै साथीहरू सोसल साइटहरू न्यू मिडियाहरूमा अलिक बढी केन्द्रित भएर त्यसलाई कन्टेन्ट भनियो। कन्टेन्ट भनेको सामान्यतया कुनै पनि विषयवस्तुलाई हल्का तरिकाले प्रस्तुत गर्ने भन्ने होइन, त्यसको गहनता, त्यसले समाजमा पार्ने दूरगामी प्रभावहरू, त्यसले सोसाइटीलाई देखाउने बाटो, यी सबै कुराहरूको विचार मनन मन्थन गरेर हामी यहाँ बसिरहेको साथीहरू जो पत्रकार छौँ हामीले चाहिँ त्यसरी सोच्छौँ। किनभने पत्रकारको आफ्नै जवाबदेहिता जिम्मेवारी हुन्छ। हामीले पेस गर्ने कन्टेन्ट भनेको समाजलाई फाइदा गर्ने अथवा समाजलाई केही न केही सुझाव दिने, प्रश्न गर्ने नै हुन्छ। त्यस कारण तर अहिले हाम्रो कन्टेन्टहरू एकदम सतही ढङ्गले गइरहेछ होइन। त्यही भएर पत्रकारिता भनेको केही पनि होइन भन्ने जस्तो एउटा भाष्य अहिले सिर्जना हुन गयो कि। पहिला एउटा जिम्मेवार, अघि अमृताजीले भने जस्तो हामी एउटा लेभलबाट आएको, हामी चाहिँ फ्याक्समा कागजमा लेखेर फ्याक्स गरेर समाचार पठाउने, त्रिलोचनजी यहीँ हुनुहुन्छ, हामी त्यो लेभलबाट आएको छ। आज हामी एआईको प्रयोग गरिरहेछौँ होइन। इभन हामी साथीहरू जो लगभग 20-25 वर्षदेखि पत्रकारिता गरिरहेछौँ, यो साथीहरूले धेरै ठुलो परिवर्तन हाम्रै आँखाले हामीले उपभोग गऱ्यौँ के। तर अहिले चाहिँ हामीले के गर्यौँ भन्दाखेरि कन्टेन्टको नाममा हामीले जवाबदेही र जिम्मेवार पत्रकारिता चाहिँ अलिकति भुलेको जस्तो लाग्छ, जसले गर्दा हामीमाथि हामीले समाजलाई, हामीले समाजका विभिन्न अङ्गलाई प्रश्न गर्नुपर्नेमा अहिले पत्रकारमाथि किन प्रश्न भइराखेको छ भन्ने कुरा यही कारणले हो। जुन कन्टेन्ट हामीले जवाबदेही र जिम्मेवारीपूर्वक निर्माण गरेर समाजलाई उपयोगी हुने अथवा प्रश्नै गर्ने कतिपय ठाउँमा त्यो दायित्व अन्तर्गत रहेर गर्नुपर्थ्यो, त्यो नगरेका कारण हामीले परम्परागत कन्टेन्टलाई यो पुरानो पत्रकारिता त भन्यौँ, तर नयाँ पत्रकारिता पनि त्यो ढङ्गले सृजनात्मक हुन सकेन, जवाबदेही र जिम्मेवार हुन सकेन। र अर्को कुरा जुन अहिले हामी बहस गर्दाखेरि यो ल मिडियालाई आर्थिक रूपमा अप्ठ्यारो छ भन्छौँ, पालिकाहरूले अथवा सरकारबाट सूचना सन्देशको विज्ञापन आएन एउटा ठाउँ छ। दोस्रो हाम्रो पत्रकारिताको अघि लक्ष्मणजीले भने कन्टेन्टको जुन प्रस्तुतिकरणको जुन कुरा छ, हाम्रो प्रस्तुतिकरण केमा डिपेन्ड छ भन्दाखेरि हामी चाहिँ औपचारिक न्युज, पालिकाले गरेको उद्घाटन, कतै ब्युटी सलुनहरू उद्घाटन भएको, अहिले पनि त्यो जानेर कसले बोल्यो र वक्ता को थियो र कार्यक्रम कसले सञ्चालन गर्यो भन्ने कुरामा हामी अहिले पनि निर्भर छौँ। यो खालको पत्रकारितालाई चाहिँ म भन्छु हामीले समसामयिक परिवर्तन जुन अहिलेको पुस्ताले चाहेको परिवर्तन हो त्यसलाई आत्मसात गर्न नसकेको जस्तो हो। यहाँ धेरै कुरा आइसके, कन्टेन्टसँगै आफूलाई पनि रूपान्तरण गर्ने कुरा छन्। हामीले समसामयिक रूपमा आफूलाई रूपान्तरण गर्न सक्यौँ र एउटा जवाबदेही र जिम्मेवारपूर्ण पत्रकारिता गर्न सक्यौँ भने हाम्रा कन्टेन्टहरू अझै पनि बलियो हुन्छ। त्यसको एउटा गुदी कुरो भनेको प्रश्न गर्ने हो। हामी प्रश्न गर्न छोडेर अलिकति सरलीकरण भयौँ कि भन्ने हो। त्यसबाट उम्केर हामीले आफ्नो पत्रकारितालाई फेरि जवाबदेहितातिर लानुपर्छ। अहिलेलाई मेरो कुरा यति नै।
ल, प्रश्न गर्ने त भन्नुभयो, अब प्रश्न गर्दाखेरि भाटो खाइने हो कि भन्ने फेरि ग्रामीण पत्रकारिताको अर्को चुनौती छ भन्छन् साथीहरू।
तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभएको थियो, सूचनाकारिता र पत्रकारिता। यसमा यही फरक छ कि पत्रकारिताले प्रश्न गर्छ नै, गरेन भने त्यो पत्रकारिता भएन होइन। जब हामी प्रश्न गर्छौँ स्वतः त्यो जिम्मेवार बनाउँछौँ अथवा त्यो निकायहरूलाई अथवा ती हाम्रा सामाजिक अङ्गहरूलाई जिम्मेवार बनाउँदै जवाबदेही पनि बनाउँछौँ र हाम्रा प्रस्तुतिकरणहरू पनि त्यो ढङ्गले हल्का ढङ्गले आउँदैनन्। हामी एउटा आफ्नो त्यो विषय छनौटदेखि लिएर त्यसलाई प्रस्तुत गर्ने, लेख्नेदेखि, बोल्नेदेखि, भन्नेदेखि अथवा देखाउनेदेखि सुनाउनेसम्मका कुराहरूमा हामी जिम्मेवार हुन्छौँ र भोलि त्यो हामीले लेखेको समाचार हाम्रा विषयवस्तुले कसैलाई क्षति पुर्यायो भने त्यसको भागीदार पनि हामी सिर्जनाकर्ता हुन्छौँ।
तर सूचनाकारितामा त्यो हुँदैन। त्यो भनेको कसैको जानकारी दिने एउटा इन्फर्मेटिभ पिस जस्तो हुन्छ होइन, यो भइरहेछ घटनाक्रम जानकारी दिने हो, त्यसको खासै अर्थ रहँदैन। त्यो सूचनाकारितालाई फेरि त्यति धेरै आज अमृताजीले जे पाठकलाई दिनुहुन्छ, श्रोता दर्शकलाई दिनुहुन्छ, उहाँ एकदमै जिम्मेवार हुनुपर्छ। सूचना मात्रै दिने मान्छेलाई त्यो जवाबदेहिता र जिम्मेवारी रहँदैन, जसले गर्दा यही भिन्नता छ सूचनाकारिता र पत्रकारितामा चाहिँ यति फरक छ। लक्ष्मणजी
धन्यवाद। अब मैले प्रश्न चाहिँ मधुकृष्ण पौडेल सरलाई, विशेष त उहाँ देवदह नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत पनि हुनुहुन्छ। स्थानीय मिडियालाई उहाँहरूले राम्रै माया गर्नुभएको छ भन्ने पनि देखिन्छ। रेकर्ड हेर्ने हो भने आर्थिक वर्ष 2081-82 मा करिब 20 लाख रुपियाँ विभिन्न मिडियाहरूलाई उहाँहरूले सन्देशमूलक सूचना, वृत्तचित्र अथवा कार्यक्रम भनेर दिनुभएको छ, विशेष त भनौँ न प्रकाशन गर्नुभएको छ भन्ने देखिन्छ। माया त राम्रै गर्नुभएको छ, तर यहाँका स्थानीय मिडियाहरूले नगरपालिकालाई जवाफदेही बनाउने गरी अथवा तपाईँका काम कारवाहीमा सहजीकरण गर्ने गरी समाचार प्रकाशित भएको छ नि त?
धन्यवाद कार्यक्रम सहजकर्ताज्यूलाई। थोरै कुरा मैले यहाँ उहाँ सोधेको भन्दा थोरै आफ्नो कुरा राख्छु। सर्वप्रथम यो मिडिया फेस्टिभलमा यहाँ वक्ताको रूपमा आमन्त्रण गरेर यो अवसर दिनुभएकोमा आयोजकलाई एकदम धेरै धेरै धन्यवाद। मेरो विषयवस्तु पत्रकारिता नभए तापनि खास गरी मलाई पनि यहाँ बोल्ने अवसर दिनुभएको छ, यसको लागि धन्यवाद। कसरी छान्नुभन्दा नगरपालिकाले चाहिँ पत्रकारिताको सन्दर्भमा कसरी काम गरिरहेको छ भन्ने विषयलाई लिएर चाहिँ बोलाउनु भयो जस्तो लाग्छ। यहाँले राख्नुभएको विषय सुरुमै तथ्याङ्कबाटै यहाँले प्रस्तुत गर्नुभएको छ, नगरपालिकाले गरेको सहयोगको हिसाबले। यहाँको पत्रकारिताबाट अघि हाम्रो पूर्ववक्ता साथीहरूले भने जस्तो प्रश्न गर्ने जिम्मेवारी चाहिँ हो जस्तो लाग्छ मलाई। त्यो प्रश्नले हामी जस्ता निकायहरूलाई आफ्नो स्थितिबाट करेक्सन हुने, उत्तरदायी बनाउने, जवाफदेही बनाउने पाटोमा चाहिँ सहयोग गरून् भन्ने अपेक्षा हाम्रो पनि हुन्छ। हामी मिडियाकर्मीलाई सधैँ वाचडगको रूपमा लिइरहेका हुन्छौँ। पत्रकारितालाई वाचडगको रूपमा लिइरहँदा हामी सार्वजनिक निकायमा काम गर्ने सबै पदाधिकारी, कर्मचारी सबै चाहिँ आफू उत्तरदायित्व हुनुपर्छ, उत्तरदायी हुनुपर्छ भनिरहँदा गरिरहँदा पनि कतिपय विषयहरू हामीले हाम्रा सेवाग्राही अथवा जनमानससम्म, पब्लिकसम्म पुर्याउन सकेका हुँदैनौँ। त्यस्ता विषय पब्लिकसँग पुर्याइदिने जिम्मेवारी चाहिँ पक्कै पनि हाम्रो चाहिँ सञ्चारकर्मी मित्र र मिडियाबाट हो भन्ने मलाई लाग्छ। यहाँको हकमा जुन यहाँले सोध्नुभएको छ, मैले त्यसरी यो मिडियाले यसरी गर्यो भन्न त सक्दिनँ, तर हामी अपेक्षाकृत रूपमा मैले सुरुमा पनि भने जति प्रश्न गरेर उत्तरदायी बनाउनु पर्ने हो त्यो भूमिका निर्वाह गर्न अझै कम भएको हो कि हामी चाहिँ त्यो अपेक्षा पनि गर्छौँ। तथ्य र तथ्याङ्क र प्रमाणको आधारमा चाहिँ जवाफदेही बनाउनलाई मैले थप अनुरोध पनि गर्छु।
धन्यवाद। यो स्थानीय मिडियाले प्रश्न गरून् विशेषतः भन्ने आग्रह उहाँबाट पनि देखियो र यो प्रश्न गर्दाखेरि म फेरि अब अमृताजीसँगै गएँ। धेरै हाम्रा पत्रकार साथीहरूले प्रश्न गर्यो भने ग्रामीण क्षेत्रमा रहेर विशेषतः यो प्राकृतिक स्रोतसँग सम्बन्धित विषय, जङ्गल र खोलासँग सम्बन्धित समाचार प्रकाशित गर्न त असाध्यै रहर लाग्छ, तर प्रकाशित गर्यो भने साँझ घर जाने कि नजाने भन्ने डर लाग्छ भन्ने पनि यहाँ गुनासो सुनिन्छ पत्रकार साथीहरूको। यसलाई तपाईँहरूले कसरी लिनुभएको छ? अब ग्रामीण सानो क्षेत्र हो, बस्न यहीँ पर्छ, अब जोखिमपूर्ण पत्रकारिता गरौँ, जीवनै नरहने हो कि? पहिला त जीवन रहनु पर्यो, तर जीवन रहेर त्यस्ता खालका विषयवस्तुलाई कसरी उठान गर्न सक्नुहुन्छ होला उहाँले, अथवा तपाईँहरूले कसरी गरिरहनु भएको छ?
जीवनै रहन्न भन्ने भयो भने त कुनै पनि काम नगरौँ भन्छु मैले त, किन जीवन सबभन्दा ठुलो कुरा हो।
काम गर्दा जोखिम आउने कुरा चाहिँ आउन सक्छ, तर पहिल्यै चाहिँ मेरो जीवन चाहिँ जीवन मरणको दोसाँधमा म छु, के गरौँ भन्नु कसैले भन्नुहुन्छ भने मैले पहिला चाहिँ जीवन बचाउनुहोस् भन्छु, म आफू पनि जीवन बचाउँछु। यो अहिले माइक छोप्दा बोल्ने कुरा होइन। देवदह र बुटोल धेरै दूरीको टाढा पनि छैन, हामी खास नचिन्ने नगर्ने मान्छे पनि होइनौँ होइन। कतिपय कुरा चाहिँ अपराधसित जोडिएका कुरा हुन्छन्, त्यसलाई चाहिँ ठ्याक्कै यहाँ भनेर बोलेर चाहिँ त्यो पुरा नहुन सक्छन् होइन। त्यो होला तपाईँहरूको घोडाको क्षेत्रमा त्यहाँका ढुङ्गा निकाल्दाखेरि यहाँ लडाइँ भएकै हो होइन, त्यहाँ हामी पनि दौडादौडमा परेकै हो। 4-5 वर्ष पहिला त यस्तो थियो कि यहाँ जनप्रतिनिधि भन्ने मान्छेहरू स्थानीय तहमा नहुँदाखेरिमा जिल्लाभरिलाई चाहिँ स्थानीय तह मानिन्थ्यो। जनप्रतिनिधि भन्ने जनताका व्यक्ति आइसकेपछि स्थानीय तह भनेर चाहिँ जब शब्द आयो नि, त्यसले कस्तो छुट्याइदियो भने अब त मलाई लाग्छ ओडाका पत्रकार हुनुहुन्छ कि जस्तो लाग्छ कि। यो चाहिँ गलत हो, यो गलत हो कि यसलाई चाहिँ चिर्न पर्छ। यो ग्रामीण क्षेत्र यति भेगो यत्तिको मैले गर्नुपर्छ भन्ने होइन कि हामी त विश्व नै एउटा चाहिँ सानो गाउँमा परिणत भएको छौँ नि त। जति देवदहको साथीहरूले देवदहको घटना पहिले थाहा पाउनुहुन्छ, बुटोल बस्नेले थाहा पाउन्न, त्यो सही कुरा हो। तर कतिपय यस्ता अपराधसितै जोडिएका कुराहरू, जोखिमसितै जोडिएका कुराहरूलाई चाहिँ मैले एक्लै बाजी मार्छु भन्ने होइन, टिममा पत्रकारिता गर्नु पर्यो क्या। त्यस्तो बेलामा चाहिँ, त्यस्तो बेलामा अलिकति चाहिँ साथीहरू जस्तो यो सेतो मसीले मात्रै एक्लै नगरेर देवदह मिडिया प्रेस क्लबको यो क्लबको साथीहरू जाने भन्यो भने त कतिजनालाई चाहिँ आक्रमण गर्न सक्नुहुन्छ, सिङ्गोलाई त सक्दैन नि त कसैले पनि। यो पहिला पहिला हामीले चाहिँ अहिले पनि हामी पत्रकारिता गर्न जाँदाखेरि यहाँ टिममा जाने चलन चाहिँ छ, जुन हामी अहिले उमेर समूहको बसेका छौँ नि, टिममा जाने। अब यहाँ मान्छे मरेको रहेछ, त्यहाँ चाहिँ ल टिममा गएर अनुसन्धान गर्ने, ल यहाँ चाहिँ यस्तो हुँदैछ अरे त्यहाँ टिममा जाने। यहीँ देवदह पनि अगाडि साथीहरू हुनुहुन्छ, यहीँ हुनुहुन्छ होइन। हामी टिममा धेरै पटक आएको हो, गएको हो होइन। पवनजी तपाईँहरू भर्खर भर्खर देवदह आउँदा हामी धेरैचोटि आएको यहाँ होइन। अहिले चाहिँ कस्तो भयो भने त्यो मेरो वडाको मैले गर्नुपर्छ, त्यो त मेरो टोलको फलानालाई किन बोलाएको, ए देवदहमा चाहिँ बुटोलको पत्रकारले पनि तिमीलाई पख यो वाला छ कि यो वाला जो हुनुहुन्थेन त्यो वाला विकास भएको छ। यो इगो पत्रकारिता, इगो पत्रकारिताले असुरक्षा बढाउँदो रहेछ। त्यहाँ चाहिँ अलिकति कुनै ठाउँमा हाम्रो रङ्गढङ्ग पुग्दैन। अर्को फेरि कस्तो हुन्छ भने जस्तो ग्रामीण भन्नुभयो अहिले, देवदह नगरपालिका भएछ नगर पत्रकारितै भन्न पर्ला होइन, वडा पत्रकारिता, टोले पत्रकारिता। यो पत्रकारिता के हुन्छ भने त्यसका नराम्रा बानी पनि सबै हामीलाई थाहा हुन्छ, हाम्रा नराम्रा बानी पनि सबैलाई थाहा हुन्छ। खास लेखेकै कारण, बोलेकै कारण पत्रकारहरू खासै जोखिममा परेका छैनन्। म पत्रकार भएर पनि भन्नुपर्छ यो चाहिँ पत्रकार त हो, अर्को कुनै काममा रिस उठेका कारण त पत्रकार त हो, हिजो काम गर्दा अर्को कुनै काम गर्दा उनीहरूको चाहिँ सम्बन्ध थियो, अहिले बिग्रिएका कारण हो, यस्तो भएका कारण चाहिँ समस्या भोगेको हो। टिम पत्रकारिताको विकास गरौँ, टिम पत्रकारिता गऱ्यो भने जोखिम कम हुन्छ, यस्तामा रिस्कमा हात हाल्न पनि सकिन्छ। अलिकति आफूले विज्ञता हासिल गरिसकेपछि त यसलाई सबै थाहा छ, छुनुहुन्न भन्ने कुरा त्यो समुदायले पनि बुझ्छ अनि समुदायले पनि हाम्रो सुरक्षा गर्छ। जस्तै तस्करहरू एउटै गाउँको पनि सबै गाउँै मिलेर तस्कर त गर्दैन होला गिटी ढुङ्गा बालुवाको त होइन। यो सुरक्षा गर्नुपर्छ भन्ने पनि मान्छे हुनुहुन्छ नि, त्यसलाई पहिचान गर्न पर्यो हामीले। यो चाहिँ भन्छु लक्ष्मणजी।
यसमा अलिकति म थपौँ, यो बडा रमाइलो विषयवस्तु छ कि पत्रकारहरू द्वन्द्वकालदेखि सशस्त्र द्वन्द्वको बेलामा पनि हामीले केही साथीहरू गुमाएको हो होइन। ती घटनाको पछि अनुसन्धान हुँदै गयो होइन। र पछिल्लो पटक जब सशस्त्र युद्ध द्वन्द्वको अवस्था सकियो, संविधान बन्यो, सबै कुरा रूपान्तरण भयो, तर पत्रकारिता चाहिँ जोखिममा परेको हो कि। जब हामीले अघि विनोदजीले भन्नुभएको थियो हामी बाहिर चिया खाने बेलामा, जब यो संविधान बनेपछि चाहिँ हाम्रो पत्रकारिता रूपान्तरण होला, हाम्रो जीवनशैली परिवर्तन होला भन्ने हामीलाई लाग्यो होइन। तर पत्रकारिता झन् जोखिममा पर्यो भन्नुभयो। यसो किन भयो होला त भन्दाखेरि हाम्रो संलग्नताहरू, पत्रकारका संलग्नताहरू फैलिँदै गए, फिजिँदै गए। जुन चाहिँ गैर व्यावसायिक काम हो त्यसमा पनि पत्रकार संलग्न हुने, हाम्रो साँठगाँठ चाहिँ राजनीतिसँग पनि हुने, समाजका विभिन्न ठेकेदार समूहसित पनि हुने, होटलवालासित हुने, अनेकसित, प्रहरीसित हुने, गुन्डासित पनि हुने कि। त्यो ढङ्गले हाम्रो संलग्नता हुँदै गएपछि के भयो त, म एउटाले बदमासी नगरौँला, तर हाम्रा सही पत्रकार साथीहरू त सही हुनुहुन्न, उहाँहरूको त आफ्नो खाले लिङ्क छ नि त। त्यो लिङ्कले गर्दाखेरि अब तपाईँले भनेको कुरालाई भन्छु, मैले यदि रोडा ढुङ्गाको न्युज लेखेँ भने लेख्ने म हुन्छु, तर त्यो मेरा विरुद्ध उचाल्ने चाहिँ 10 जना हुन्छन् क्या हाम्रै पत्रकार साथीहरू। यसमा लुकाउनु पर्ने कुरा केही छैन। जसले गर्दा के हुन्छ, त्यो ठेकेदारको मनोबल बढ्छ, गिटी बालुवा निकाल्ने को को छ, चुल्ठे मुन्द्रेहरू होलान् होइन, यो शब्दको लागि म माफी चाहन्छु। तिनीहरूको मनोबल चाहिँ कसले बढाइरहेको हुन्छ भन्दाखेरि घुमाएर पत्रकारले नै बढाइरहेको हुन्छ। यो समाचार रोक्न पर्यो, पहिला रोक्ने कोसिस गर्छन्, केही बार्गेनिङ हुन्छ, होइन उसले मानेन छापिहाल्यो, छापिएपछि केही हप्की दप्की गर्ने, किन समाचार छापेपछि प्रशासनले कारवाही गर्छ, बाध्य हुन्छ, स्थानीय सरकारले अनुगमन गर्छ, त्यसपछि है समाचार आएपछि अनुगमन गर्छ, पहिला त थाहा हुन्छ गर्दैनन्, समाचार आएपछि बाध्य भएर अनुगमन गर्छन्। सबै कुरा सार्वजनिक हुने भए भएर के हुन्छ, थ्रेट जसले लेख्छ त्यो थ्रेटमा पर्छ। त्यसकारण हाम्रा संलग्नताहरू चाहिँ शुद्धिकरण गर्नुपर्ने छ, केही संलग्नताहरू चाहिँ हटाउनु पर्ने छ। पत्रकारितालाई शुद्ध बनाउनलाई जीवित राख्ने हो भने पत्रकारिता पेसा, पत्रकारिता रहिरहन्छ, यसमा चाहिँ हामी रहने कि नरहने भन्ने मात्रै हो। लक्ष्मणजी,
यहाँ समाचार छापिएपछि बल्ल अनुगमन हुन्छ, त्योभन्दा अगाडि हुँदैन। यस्तो किन हुन्छ मधु सर? त्योभन्दा पहिला नै अनुगमन भएर विकृति आउन नदिने हो भने त समाचार छाप्नै पर्ने अवस्था पनि आउँदैन थियो होला। यसका लागि स्थानीय तह अथवा निकाय जिम्मेवार किन छैन?
धन्यवाद। स्थानीय त जिम्मेवार पक्कै पनि छ। मलाई लाग्छ अनुगमन गरिएका समाचार नछापिएका पनि हुन सक्छन्। जहाँले चाहिँ छापिएपछि अनुगमन हुने अवस्था आयो, यहाँले भन्नुभयो अनुगमन गरिएका समाचार नछापिएका पनि हुन सक्छन्, नलेखिएका पनि हुन सक्छन्। र अर्को कुरा, सूचना पाएपछि जानुलाई पनि नराम्रो भन्न मानिन्न। सूचना पाएपछि जाने, त्यसपछि पनि गरेन भने फेरि प्रश्न उठाउने हो। कम्तीमा सूचना दिएपछि अथवा जानकारी भएपछि पनि अनुगमन भएन भने अब प्रश्न गर्ने, त्यसपछि अनुगमन भएन, निगरानी भएन, नियमन भएन, कारवाही भएन, प्रक्रियामा गएन भने बल्ल अब चाहिँ के छ, संलग्नता छ कि किन चाहिँ मौन छ भन्ने कुरा राख्नु स्वाभाविक हो। र नियमनको पाटो र अनुगमनको पाटो चाहिँ नियमित हुने भएको कारणले त्यसरी समाचार नबनेको पनि हुनसक्छ अर्को पाटोबाट हेर्दा। मैले चाहिँ यही भन्छु सर।
यहीसित मैले जोडेँ। केही समय अगाडि देवदहमै घोडा खोलाबाट राति राति ढुङ्गा चोरिए र सुत्न पाइएन भनेर एकचोटि फेसबुकमा लगातार लगभग एक हप्तासम्म स्ट्याटसहरू आइसक्यो। हामीले सम्बन्धित ठाउँलाई फोन गऱ्यौँ, नगरपालिकालाई पनि भन्यौँ, तर सुनवाई भएन नि भन्ने गुनासो पनि आएको थियो कि यससित सँगै इन्टर रिलेटेड छ भन्ने मलाई लाग्यो। किन त्यस्तो हाम्रो देवदह नगरपालिकाले देख्दै नदेखेको हो र?
जानकारी पाइसकेपछि नगएको हो भने त्यो चाहिँ गल्ती हो, त्यो स्वीकार्नुपर्छ। देख्दै नदेखेको भन्ने विषय चाहिँ अब होइन, देखेपछि अनुगमन नगर्ने विषय चाहिँ प्रश्न उठाउने ठाउँ चाहिँ हो, त्यो चाहिँ स्वीकार्नुपर्छ।
ल, मैले पुनः फेरि दिपेन्द्र सरलाई सोधेपछि म विनोदजीसित आउँछु। यो स्वनियन्त्रण भन्छ नि पत्रकारितामा, एउटा आफैले आफैलाई सेन्सरसिप गर्ने, यो कतिपय देखेर पनि नलेख्ने, सायद त्यसका अन्य पर्दा पछाडिका सम्बन्धका कारणले पनि हुन सक्ला अथवा बाध्यात्मक होला। यो स्वनियन्त्रणको कुरा अझ ग्रामीण पत्रकारितामा बढी छ भन्ने कता कता सुनिन्छ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
एउटा यहाँ रमाइलो, सर प्रशासकीय प्रमुख हुनुहुन्छ होइन, सरलाई भन्न मन त धेरै थियो, धेरै कुरा लुकाइरहनु भएको जस्तो लाग्यो कि खुलेर बोले जस्तो लागेन नि त। यसको एउटा कारण के हो भने अहिलेको नयाँ सरकार आएपछि सबै कर्मचारीहरू केही पहिला जस्तो स्वस्फूर्त धेरै बोल्न छोड्नुभयो कि जस्तो मलाई लाग्यो। यो सरलाई चाहिँ मेरो जिज्ञासा हो के त्यो अवस्था हो कि होइन, सरले पछि जवाब दिनु होला। त्यस्तै पत्रकारिताको कुरा गर्दाखेरि स्वनियन्त्रण चाहिँ जब खुला राजनीति, मैले अघि पनि भने, हामी एउटा 63-64 को सरी 62-63 को जनआन्दोलनमा हामी यही बुटवलमा प्रेस स्वतन्त्रताका लागि लडेको साथीहरू यहीँ छौँ, लक्ष्मणजी पनि हुनुहुन्छ, अरू त्रिलोचनजी देवदहबाट साइकल चलाएर जानुहुन्थ्यो त्यो बेला, हामी सबै साथीहरू यहाँ छौँ होइन। त्यो चाहिँ म हिरासत पनि बसेँ, हाम्रो दिपक दाईहरू एउटा सिनियर पत्रकार साथीहरू बुटवलका अहिले सबै यहाँ हुनुहुन्न, तर धेरैजना चाहिँ हामी हिरासत पनि बसियो एक रात होइन, क्रस फायरमा पनि परियो त्यो बेला, सबै गरियो। तर त्यो सबै के को लागि गरिएको थियो भने पत्रकारिता मर्यादित होला, स्वतन्त्र होला, हाम्रा सबै संलग्नताहरू स्वतन्त्र होलान् भनेर गरेको। तर जब अलि बढी नयाँ संविधान लागू भएपछि हामी चाहिँ पत्रकारिता चाहिँ किन खुम्च्यो त भन्दाखेरि म आफैले पनि यो धेरैचोटि भोग्नु परेको र मैले भन्दै आएको कुरा के हो भने स्वनियन्त्रण अथवा सेल्फ सेन्सरसिप चाहिँ अझ बढी भयो। यो कुनै राज्य निकायबाट पनि भएको होइन, सेनाबाट पनि भएको थिएन, प्रहरीबाट पनि भएको थिएन। कसका कारणले स्वनियन्त्रण बढ्यो भन्दाखेरि हामी स्वयं पत्रकारका कारणले स्वनियन्त्रण बढेको हो। किन बढ्यो त भन्दाखेरि हाम्रा संलग्नताहरू हामी राजनीतिक दलको भातृ सङ्गठनका रूपमा विकास गऱ्यौँ पत्रकारितालाई। हामीले महासङ्घको चुनाव जित्नलाई अमृताजी दुईजना यहाँ अध्यक्षको प्रतिस्पर्धी हुनुहुन्छ लास्ट चुनावको, उहाँहरूलाई त्यो साँच्चीकै योगदान पत्रकारिताको योगदानले हुन्थ्यो भने उहाँहरू अध्यक्ष हुनुपर्ने दुवैजना, आलो पालो भयो भने केही फरक पर्थेन। तर के थियो भने हामीले पत्रकारितामा सङ्ख्या पुर्याउन थाल्यौँ, 100जना चौतारीको, 100जना युनियनको, 100जना प्रेस सेन्टरको भन्न थाल्यौँ। हाम्रो संलग्नता राजनीतिक दलका नेताहरूसँग हुन थाल्यो, स्कुलका टिचरसित हुन थाल्यो, बोर्डिङका टिचरसित हुन थाल्यो, ठेकेदारसित। अघि भने नि मैले, हाम्रा यी संलग्नताले गर्दाखेरि के भयो त भन्दाखेरि मैले यदि लेखेँ भने अमृताजीले के भन्नुहोला, सरले के भन्नुहोला, लक्ष्मणजीले के भन्नुहोला, पवनजीले के भन्नुहोला, विष्णु भाइले के भन्नुहोला, के भन्नुहोलातिर सोच्न थाल्यौँ के। पत्रकारले धेरै सोच्नु पऱ्यो भने के हुन्छ, उसले त सिर्जना मार्छ नि त त्यहाँ, होइन यसको चित्त दुख्ला भनेर पनि त लेख्न छोडिदिन्छ नि त, होइन। एउटा त्यो आफ्नो पार्टीको नेता जोगाउनु पर्ने, अर्को आफ्नो ठेकेदार जोगाउनु पर्ने, अर्को आफ्नो टिचर जोगाउनु पर्ने, सामाजिक रूपमा अरू गतिविधि गर्ने एनजिओ आइएनजिओ कर्मीहरू जोगाउनु पर्ने, यी सबै बाध्यताले गर्दाखेरि के गर्यो भन्दा हामीले खुलेर लेख्न सकेनौँ। हाम्रो सरकारलाई गाह्रो पर्छ, प्रदेश सरकारको मुख्यमन्त्रीलाई गाह्रो पर्छ भनेर पनि त कतिपटक लेखिएन होला, स्थानीय सरकारको प्रमुखलाई गाह्रो पर्छ भन्दा पनि त लेखिएन नि त, होइन। त्यसकारण हामीले स्वस्फूर्त काम गरेको भए आज हाम्रो पत्रकारिता अझ मर्यादित, अझ जिम्मेवार हुन्थ्यो। अहिले पनि हामी धेरै कमजोर भएको होइन, तर स्वनियन्त्रण चाहिँ हामीबाट पनि हुँदो रहेछ भन्ने मेरो एउटा कन्सर्न हो। त्यो चाहिँ पत्रकार पत्रकार बिचको कारणले पनि स्वनियन्त्रण हुँदो रहेछ पत्रकारितामा, कति कुराहरू बाहिर नआउँदा रहेछन् भन्ने कुरा हो मेरो।
धन्यवाद। अघि नै अमृताजीले एउटा कुरा उठाउनु भएको थियो, विनोद सर थिए म पुगेँ। यो मिडिया सञ्चालन गर्ने जुन यो हाम्रो न्यूनतम पारिश्रमिक एउटा निर्धारण भएको छ, जुनसुकै श्रमिकका लागि, सामान्य श्रमिकका लागि पनि 19,550 रुपियाँ पछिल्लो चरण। के तपाईँका मिडियामा काम गर्ने पत्रकारलाई त्यति तलब दिन सक्ने अवस्था छ कि दिनुभएको छ कि दिनुभएको छैन, फोकटमा काम गराउनु भएको?
तपाईँले जे प्रश्न गर्नुभएको छ त्यो जायज प्रश्न छ। के दिएका छन् भन्दाखेरिमा आज अघि मैले तपाईँलाई भनेको थिएँ कि मिडिया खास गरी एफएम चाहिँ आइसियुमा छ भनेको त्यो पत्रकारिता आइसियुमा भएको होइन, खालि सञ्चार गृह। त्यसका लागि फेरि अवसर त छ नि त हामीसँग, त्यो सुधार गर्न सकिन्छ भन्ने नै हो। तपाईँले भने जस्तै हामीले दिएका छौँ त भन्ने हो भने त्यो कोभिडभन्दा अगाडिसम्म मिडियाको समग्रमा त्यो अवस्था लागू गरिएकै थियो। अहिले पनि नदिएको होइन, दिएको छ, तर त्यो दिँदा दिँदै पनि कैयौँ साथीहरूलाई हामीले जसलाई राख्नुपर्ने थियो, जसलाई चाहिँ त्यो रेडियोका लागि चाहिने थियो, ती साथीहरूलाई हामीले गुमाएका छौँ। यसको अर्थ चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्न सक्ने परिस्थिति छैन। र अर्को भनेको चाहिँ अहिले यहाँ साउ छ कि छैन त भन्दा खास मिडियामा हेर्दाखेरिमा कर्पोरेट मिडिया हाउसहरूको चाहिँ कल्चर पनि अर्को हुन्छ, उनीहरूको बिजनेस मोडालिटी फरक हुन्छ। तर हामी जिल्लामा चाहिँ आजको दिनमा सबै पत्रकारहरू एक प्रकारले त्यो व्यवस्थापनसँग जोडिएको जस्तो देखिने कि त्यो स्थिति चाहिँ जिल्लामा त्यो देखिन्छ। सुरुवातमै बुटवलमा सायद लाग्छ हाम्रो डाक्टर बालकृष्ण चापागाई होला, जसले उद्योगिक व्यवसायहरूलाई पनि 25,000को सेयर बनाएर सबै सेयर होल्डर हो क्या आज। उनीहरूले विज्ञापनै दिँदैनन्, 25,000 दिएपछि भयो भनेको त्यो कल्चर त हामीले यो क्षेत्रमा त्यो विकास गऱ्यौँ, जसका कारणले पूर्ण रूपमा यहाँ कर्पोरेट खालको लगानीकर्ता उहाँ चाहिँ मालिक हो, उहाँले मिडिया चलाउनु भएन भनेर भन्न सक्ने स्थिति चाहिँ यो देखिँदैन, जसका कारणले तपाईँले भनेको पूर्ण रूपमा पारिश्रमिक लागू नभएको हुनसक्छ। तर अब त्यो कार्यान्वयनको हिसाबले त कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन नगर्ने हो भने त त्यो रिन्यू नै हुँदैन, रेडियो नै रिन्यू हुँदैन, नीतिगत रूपमा त्यो स्थिति छ। अघि यहाँ धेरै छलफल भएको थियो, जस्तो मिडिया क्याप्चर गर्ने चाहिँ यो अहिले यो विश्वव्यापी रूपमै हुन्छ नि त, मिडिया त क्याप्चर गर्छ, त्यो पत्रकारलाई क्याप्चर गर्छ। अघि दाइले पनि भन्नुभएको थियो कि आजको दिनमा हामी चाहिँ आर्थिक सङ्कुचनको कारणले सबै पत्रकारहरूको एउटा एउटा अनलाइन छ, त्यो अनलाइनमा कम्तीमा पनि विज्ञापन स्थानीय सरकारले देला वा उद्योगिक व्यवसायहरूले देला भनेर हामी चाहिँ हाम्रो सम्बन्ध यतिसम्म पुग्यो कि अब हामीले पत्रकारिता होइन कि मेयरकारिता गर्नु पर्यो, उपमेयरकारिता गर्नु पर्यो, वा प्रमुख प्रशासकीय अधिकृतको के गर्ने हो, चाकडी गर्ने हो कि उहाँको अन्तर्वार्ता गर्ने हो पनि। हाम्रै यही जिल्लामा केही साथीहरूले लेखा अधिकृतहरूको अन्तर्वार्ता छाप्नु पर्यो। त्यसको पछाडिको पीडा के होला भन्दा मिडिया हाउस सञ्चालन गर्न पर्ने भएर त होला नि।
भनेको त्यो स्थितिमा किन पुगिरहेको छ भने यो फेरि हामीले यसलाई खालि यो पत्रकारको दोष मात्रै पनि नभनौँ, त्यसको पछाडि चाहिँ समाजको प्रत्येकको त्यसमा दोष छ। त्यो स्थानीय सरकारको दोष हो। स्थानीय सरकारले जसरी हामीले सिंहदरबारलाई हामीले गाउँ नगरमा ल्यायौँ भनेर त यो मिडियाले पनि त भूमिका खेलेको हो नि त। त्यो मिडियाले भूमिका खेलेको भने मिडिया बचाउनुको अर्थ के हो भन्दा स्वतन्त्र पत्रकारितालाई पनि बचाउनु हो, प्रश्न गर्ने मान्छेहरू बचाउनु हो। आज हाम्रा स्थानीय पालिकाहरूले के गरिरहेछन् भन्दा यदि गरेका छन् भने उनीहरूले सहयोग कसलाई गरेका छन्? जसले भजन गाउँछ उसलाई मात्रै सहयोग गरिरहेको छ। मेरो विषयमा आलोचना गर्नुहोस् भनेर स्थानीय सरकारले लगानी गरेको छ कि छैन? अघि प्रमुख प्रशासकीयज्यूले भन्नुभएको थियो कि सहयोग गऱ्यौँ, त्यो सहयोग होइन, मिडियालाई गरेको चाहिँ योगदान हो। जबसम्म हाम्रा स्थानीय सरकार वा प्रदेश सरकारहरूले हामी सहयोग गरिरहेछौँ, तपाईँहरूलाई बचाइरहेछौँ है भन्नु भनेको दया मायाले दिएको भन्ने हुन्छ नि त। तर मिडियालाई दिनुको अर्थ के भन्दा हामीले यो समाजलाई सही ट्र्याकमा ल्याउने, जवाफदेही बनाउने, हामीले गल्ती गर्दाखेरिमा औँल्याइदिने चाहिँ यी मिडियाहरू हुन्, मिडियाकर्मी हुन् भनेर योगदान गर्नु पर्यो। आजको दिनमा त्यो देखिँदैन। 20 लाख रुपियाँ देवदह नगरपालिकाले छुट्याएको रहेछ, त्यो 20 लाख कस्तोमा खर्च भएको छ त? आज कन्टेन्ट अथवा मिडियाको सामग्री उत्पादनमा कति भएको छ? यहाँको देवदह रेडियोलाई वर्षभरिमा कार्यक्रम उत्पादन गर्न हामीले पैसा दिइरहेका छौँ अथवा जेठ लागे पछाडि सम्झौता गरेर एकमुष्ट पैसा दिइरहेका छौँ? पैसा चाहिँ मिडियाले पनि प्राप्त गरिरह्यो, तर त्यो भदौ वा साउनदेखि नै कन्टिन्यू भएको भए त त्यो समुदायको आवाज पनि त आइरहेको थियो नि त, त्यसले आवाज पनि उठिरहेको थियो, तपाईँहरूका सुझावहरू पनि आइरहेको थियो। त्यो स्थिति चाहिँ आजको कमजोरी हो भन्ने मलाई लाग्छ। अब मिडियाको सन्दर्भमा भन्ने हो भने त आज सबैजसो मिडियाहरू अहिलेको सन्दर्भमा हामीलाई के लाग्थ्यो भन्दा अघि दाइले पनि भन्नुभयो कि संविधान बनेपछि सबथोक हुन्छ, सङ्घीयता आएपछि सबथोक हुन्छ। यो मिडियाकर्मीले मात्रै होइन कि समग्र नेपालीहरूले भनेको कुरा त्यही हो। अहिले नयाँ सरकार बन्यो त नयाँ सरकारले के गर्यो भन्दा यसमा व्यथितिहरू थिए होलान्, के ठिक र बेठिकका कुराहरू थिए होलान्, बहस गर्नुपर्ने थियो, हामीले पनि गल्ती गऱ्यौँ होला। तर नीतिगत रूपमै अहिले निजी मिडिया हाउसहरूलाई विज्ञापन नदिने, सूचना नदिने भन्ने जुन परिपत्र आयो, त्यो परिपत्र आइसके पछाडि आज हाम्रो मधु कृष्ण सर उहाँहरूले के गर्नुभएको छ थाहा छैन, तर अधिकांश पालिकाका प्रमुख प्रशासकीयहरूले प्रधानमन्त्री कार्यालयको एउटा अधिकृतको परिपत्र, त्यो निर्देशनको भरमा उहाँहरूले अब मिडिया हाउसहरू, खास गरेर सानो मिडिया जो एफएम रेडियो होला, समुदायमा चलेका यहाँका चाहिँ पत्र पत्रिका होला, टेलिभिजन होला, तिनीहरूलाई चाहिँ हामीले अब सूचना दिन सक्दैनौँ भनेर भनिरहनु भएको छ। यसले चाहिँ के प्रभाव पार्ने भयो भन्दा त्यो 20 लाख छुट्याए पनि भोलि उहाँहरूले त्यो नदिने अवस्था सिर्जना भएको छ। यसले चाहिँ थप सशङ्कित जोखिम बनाएको छ, जसका कारणले त्यो श्रमजीवी पत्रकारहरूले समयमा पैसा पाउँदैनन् र मिडिया हाउसहरू पनि ले आफूलाई चाहिँ अब के रूपान्तरण गर्नुपर्ने परिस्थितिमा हामी छौँ भनेको हामीले आफैलाई पनि एकपटक फर्केर हेर्नुपर्ने अवस्थामा छौँ। एक प्रकारले हामी अहिले चाहिँ त्यति सजिलो भनौँ न, सजिलै मैले दिन्छौँ आउनुहोस् हेर्न भनेर भन्न सक्ने स्थिति चाहिँ इमान्दारितापूर्वक भन्दा छैन।
भनेपछि अघि नै भन्नुभयो तपाईँले यो आर्थिक वर्ष सकिन लाग्दाखेरि पैसा दिने चलन छ भन्नुभयो। भनेपछि तपाईँहरूले पनि स्थानीय पालिकाहरूसँग मिलीभगत छ, पैसो पनि पाउने, उहाँहरूले पनि दिने, तपाईँहरूले पनि लिने, तर कन्टेन्ट उत्पादन गर्न चाहिँ नपर्ने। भनेपछि तपाईँहरू पनि पाए त लिने होइन नि त।
पाए त लिने नै, किन नलिनु सर, पाएसम्म त लिने, तर त्यो राज्यले गर्ने नीति हो। तर तपाईँले भनेको कुरा यो मैले मात्रै खालि मेरो मात्रै कुरा गरेको छैन, समग्रताको कुरा गरेको छु। पाएसम्म त किन भन्दा त्यो बिजुलीको पैसा तिर्न सकेको छैन, भाडा तिर्न सकेको छैन, पत्रकारलाई तलब दिन सकेको छैन भने एकैचोटि 2 लाख रुपियाँ पाउँछ भने त लिन्छ त। तर मैले भन्न खोजेको त्यसरी नदिउँ, अब स्थानीय तहहरूले पनि सुरुदेखि दिउँ न त। 2-2 लाख दिँदै जाँदाखेरिमा एकैचोटि यो मिडियाले 2 लाख लग्यो भन्ने हुन्छ, प्रत्येक महिना 10-10 हजार 20-20 हजार लाँदा 20 हजार लग्यो भन्ने हुन्छ नि त। त्यो हिसाबले चाहिँ त्यसरी पनि नीति बनाउनुपर्छ भन्ने कुरा हो। अर्को कुरा सबैले त्यसो गरेका छन् भन्ने पनि होइन, तर एउटा यस्तो रोचक प्रसङ्ग छ कि जस्तो रूपन्देहीमा हाम्रो मिडिया हाउसहरूको वा मिडियाको दर रेट चाहिँ कसले तोकिदिन्छ भन्दाखेरिमा अहिले त जसले विज्ञापन दिने हो त्यसैले तोकिदिन्छ। आश्चर्यको कुरा के रहेछ भन्दा यो मर्चवारी गाउँपालिका रूपन्देहीमा चाहिँ जसले मिडियाको दर रेटै तोकेर कार्यविधि बनाएको रहेछ, त्यो पनि 79 सालमा मैले सरसर्ती हेरेको। उहाँहरूले चाहिँ स्थानीय मिडियालाई कति कति दिने भनेर उहाँहरूले चाहिँ अनुदान कति कति दिने भन्नुभएको रहेछ भन्दा स्थानीय एफएम रेडियोको लागि वर्षभरिमा 1,50,000, टेलिभिजनका लागि 1 लाख, स्थानीय पत्रिकाका लागि 3 लाख, अर्ध साप्ताहिकका लागि 1 लाख भनेर यो चाहिँ यो रूपन्देही मर्चबारी गाउँपालिकाले स्थानीय मिडिया साझेदारी कार्यक्रम सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2076 बनाएर सञ्चार माध्यमको मूल्य उसैले तोकेको छ। खासमा यस्तो त हुने थिएन। हाम्रा स्थानीय सरकारहरूलाई पनि हामीले पनि जो हाम्रा साथीहरू प्रेस विज्ञ भयो होला, को को गएको छन्, हामीले पनि काहीँ न काहीँ मिसगाइडेड गरेको हो कि अथवा उहाँहरू पनि अल्मलिएको हो कि होइन। उहाँहरूले चाहिँ त्यो मूल्य तोकेको चाहिँ के भन्दा उहाँहरूलाई सजिलोको लागि होला सायद, किन भन्दा कार्यविधि छैन, कसरी दिने, फेरि अख्तियारले प्रश्न सोध्ला, पत्र काट्ला भन्ने होला। तर यसो गर्नु त गलत हो नि त। यसका लागि चाहिँ यस्तो हुनु भएन, जसका कारणले स्थानीय तह पनि रेन्डम चलिरहेका छन् र हामी पनि फेरि के भन्दा हामी मिडियाहरू पनि रेन्डम जस्तै हाम्रो सबैको उस्तै खालको छ। लोक कल्याणकारी विज्ञापन दिने भएकै कारणले कैयौँ सञ्चार माध्यम आजको दिनमा पनि जीवित जस्तो देखिन्छ, पत्रिकाहरू जीवित देखिन्छन् नि त, एकैचोटि निकाल्ने। तर अहिले त्यसलाई चाहिँ निकालेको कम्तीमा पनि एक हप्ताभित्रै PDF पेस गर्नुपर्छ र त्यो अर्को सच्चाइ होला। तर 1000 प्रति छापिनु पर्नेमा अथवा 3000 छापिएकोमा 500 पो छापिएको छ कि भनेको त्यो स्थिति चाहिँ राज्यको नीतिका कारणले पनि भइरहेको छ भन्न खोजेँ मैले।
विनोदजीले भनेकै कुरा मैले मधुकृष्ण सरसित लिएँ। अब त्यो त कार्यविधि नै देखाउनु भयो, देवदह नगरपालिकाको पनि कुनै यस प्रकारको कार्यविधि छ कि मिडिया हेरेर अथवा रिलेसन हेरेर पैसा थपघट हुन्छ? के छ अहिलेको अवस्था?
देवदह नगरपालिकाले त्यसरी कार्यविधि बनाएको छैन। हामी चाहिँ कार्यक्रम हेरेरै गर्छौँ होइन, अब मिडिया हेरेर भन्दा पनि कार्यक्रम हेरेर गर्छौँ। र उहाँ हाम्रो साथीले भने जस्तो जुन असार जेठमा सम्झौता भने असारमा भुक्तानी लिने भन्नुभएको छ। हामीले कार्यक्रम चाहिँ बजेट किताबमै स्वीकृत गरेर आइसकेको हुन्छ, त्यसमा चाहिँ एकमुष्टै हुन्छ, यहाँले भने जस्तै एकमुष्ट नै हुन्छ। कार्यक्रम प्रस्तावनाको आधारमा चाहिँ हामीले अब कस्तो खालको काम गर्ने त्यसको आधारमा सम्झौता गरेर गर्ने गरेका छौँ। सरले भने जस्तै त्यो कार्यविधि बनाएको भुक्तानीका सजिलोका लागि नै होला जस्तो लाग्छ मलाई। कुनै स्थानीय तहले यत्तिकै दिनुभन्दा त कम्तीमा पनि एउटा कानुनी आधार त भयो त्यो स्थानीय तहलाई भनेर त्यसरी बनाएको होला। रेट तोक्ने विषय आफ्नो ठाउँमा छ होला, तर भुक्तानी प्रक्रियाको लागि सहजताको लागि चाहिँ त्यो गरेको हो जस्तो लाग्छ। देवदह नगरपालिकाले त्यसरी कार्यविधि बनाएको चाहिँ छैन।
जस्तै देवदह नगरपालिकाले 2081-82 मा एउटा वृत्तचित्र निर्माण भनेर करिब 5 लाख रुपियाँ, 4,92,000 रुपियाँ खर्च गरेको रहेछ।
हजुर,
तर नगरपालिकाको वेबसाइटमा हेर्ने हो भने त्यो वृत्तचित्र देखिँदैन। कतै सिडिया बनाएर त्यहीँ घरमा राख्नलाई दिया हो कि यसलाई बाहिर ल्याउनलाई पनि दिया हो?
अब यसमा दुईटै पाटोबाट मैले कुरा गर्छु, बनाउने पक्ष र दिने पक्ष दुइटै। यो प्रत्येक वर्ष वृत्तचित्र बनिरहेकै छन्। तपाईँले भनेको सही हो। प्रत्येक वर्ष नगरपालिकाको कुनै वडामा बनाएको छ अथवा नगरपालिकामा बनाएको छ, सङ्घले अथवा चाहिँ पत्रकार महासङ्घले अथवा कुनै संस्थाले, पत्रकारको संस्थाले कसले चाहिँ आफै प्रस्तावना लग्ने, अब नगर प्रमुख उपप्रमुखसँग चाहिँ जाने, तोक लगाउने अनि चाहिँ यो काम गर्छौँ भनेर प्रस्तावना पेस गर्ने गरिसकेपछि त्यो काम त्यसरी भएका छन् कतिपय ठाउँमा। त्यो वृत्तचित्र सार्वजनिक गर्छौँ भन्नुभएको छ। हामी चाहिँ चेक गर्ने भनेको सिडी नै हो। हामीले सिडी नै चेक गर्छौँ, त्यहाँ भिडियोको क्वालिटी हेर्छौँ कस्तो छ भनेर नै हेर्ने हो। हामीले सार्वजनिक प्रसारण भयो कि भनेर त्यसको प्रति माग्ने अथवा त्यसको चाहिँ रेकर्ड माग्ने गरेको छैन अहिलेसम्म। हामीले चाहिँ सिडीकै रूपमा राख्ने हो। अब र अब यो वृत्तचित्र भनेर आउने जुन चाहिँ काम छ नि, योभन्दा पनि सृजनात्मक रूपले चाहिँ नगरपालिकाले गरेका कामहरू कम्तीमा अभिलेखीकरण तरिकाले आओस् भन्ने चाहिँ हाम्रो चाहना हो। खासमा वृत्तचित्र भनेर फोटो खिच्ने, त्यसमा भिडियो बनाउने, अब त्यो चाहिँ एक दुई दिनको काममा सक्ने अनि पछि भुक्तानी लिन आउने, यो पनि प्रचलन छ, नभएको होइन। अब हामी तपाईँलाई अब यहाँ भन्दाखेरि त्यो सिडी नै हेरेर दिने हो भुक्तानी दिँदा चाहिँ। हामी कहाँ त्यही सिडी नै छन्, हामीले कहीँ देखाउन पाएको छैनौँ त्यो वृत्तचित्र।
भनेपछि बनाउन बनाउने, देखाउन नदेखाउने, त्यही प्रचलन त्यहाँ देखिन्छ।
अब देखाउने प्लेटफर्म हामी कहाँ देखाउने?
अब आफ्नै वेबसाइट छ, त्यसमा पनि अहिले त राख्न मिल्छ नि त्यसलाई त।
वेबसाइटमा राख्न मिल्छ। प्रत्येक वर्ष प्रत्येक वडाका चाहिँ भिडियो डकुमेन्ट्रीहरू बनिरहेका छन्, वेबसाइटमा पब्लिस गर्न सकिन्छ। वेबसाइटमा चाहिँ डकुमेन्ट्री कति चाहिँ पब्लिस गर्ने भन्ने कुरा हो। यहाँले भन्नुभएको ठिक छ, पब्लिस गर्ने ठाउँ यो त्यही अघि अब कार्यविधितिरै जाँदा पनि सजिलो होला। एउटा चाहिँ भनौँ न, पैसा माग गर्ने र लिने प्रक्रियागत सहजतामा चाहिँ यो काम भएको हो भन्ने मलाई लाग्छ। प्रक्रियागत सहजता जुन दिने र लिनेको बिचको प्रक्रियागत सहजताको लागि मात्रै। Thank you.
भनेपछि अघि अमृताजीले भनेको कुरा मेयर, उपमेयर, वडासम्मको पत्रकारिता भनेपछि सबैलाई यसो इष्ट राख्नका लागि वृत्तचित्र भन्ने एउटा फुर्को जोडेर पैसा लिने मेसो त हो रहेछ। अब तपाईँ त त्यहाँको झन् प्रशासनिक प्रमुख, त्यस्तो फुर्को जोडेर पैसो लिने मेसोलाई तपाईँलाई अङ्कुश लगाउन त मिल्थ्यो होला अथवा क्वालिटीमा लान त मिल्थ्यो होला। यसमा यहाँले भूमिका कस्तो छ?
मैले भनि पनि सकेँ, विषयहरू आइ पनि सकेका छन्। कुन सम्बन्धको आधारमा, कुन तहको सम्बन्धको आधारमा चाहिँ कार्यक्रम बने भन्ने कुरा हो होइन। मैले भनि पनि सकेको छु अगाडि। तोक लाएर आइसकेपछि मैले रोक्न सक्ने अवस्था हुँदैन, किन भन्दा अख्तियारी दिइसकेपछि मैले यहाँनिर रोक्छु भनेर रोक्न सक्ने अवस्था हुँदैन। त्यस कारणले चाहिँ अब यस्तो भएको हुनु। अब मानव अमुक वडामा चाहिँ उहाँलाई चाहिँ सीमा तोकिएको सिलिङभित्रबाट उहाँले डकुमेन्ट्री निर्माण भनेर कार्यक्रम राख्नु भएको छ। त्यो कार्यक्रममा उहाँले प्रस्ताव आह्वान गरेर यसलाई चाहिँ सम्झौता गरिदिनु भनेर सिफारिस गरिसकेपछि मैले त्यो सम्झौता रोक्न मिल्दैन। त्यो नमिलेपछि त्यो यसरी चाहिँ कार्यान्वयन भएको छ।
यो कुरा मैले दिपेन्द्र सरसित सोधेँ। भनेपछि हाम्रा मिडिया सञ्चालकहरू विशेष त जनप्रतिनिधिलाई दबाबमा राखेर प्रशासकीयले रोक्नै नसक्ने खालका फुर्का जोडेका बजेट त खुसु खुसु लिने रहेछन् नि त, होइन? के यो अभियानले अथवा यो प्रचलनले मिडियालाई सस्टेन बनाउँछ?
अब यसमा हेर्नुहोस्, लुकाउनु पर्ने कुरा केही छैन। अझ रमाइलो कुरा के छ भने यो स्थानीय पालिका अझ भन्दा वडा वडा पनि हाम्रा साथीहरूको भागभन्डा छ क्या। त्यो देवदहको पनि शीतल नगरतिरको एउटा साथीले वडा हेर्छ होला, अनि उतापट्टि अर्को साथीको वडा छ। उदाहरण है देवदहको, फेरि साथीहरूले अन्यथा नलिनु होला। वडा वडा पनि साथीहरूको भागभन्डा भयो, फलानु वडा अध्यक्ष मेरो, त्यो वडाको बजेट 5जना पत्रकारलाई दिन पर्यो भने त्यहाँ भएको पत्रकारले ठेक्का लिएर कसलाई कति दिने उसले डिसिजन गर्छ क्या। अहिले सबभन्दा बिग्रेको के हो भने उहाँ म सरहरूलाई कसैलाई पनि दोष दिन्न, जनप्रतिनिधिलाई पनि म केही भन्दिनँ, जनप्रतिनिधिलाई कसले गाइड गर्छ भन्ने कुरा ठुलो हो के। सबै स्थानीय तह हुँदा हुँदा वडामा पनि प्रेस सल्लाहकार राख्ने चलन आयो होइन। त्यो प्रेस सल्लाहकार कस्तो गेटकिपर भयो भने उसलाई चित्त बुझिया छ, उसको धर्म कर्म पार्टी धर्म धर्म कर्म भने पार्टी धर्म मिल्यो, स्वार्थ मिल्यो, कमिसन मिल्यो भने चाहिँ उसले सबैलाई सहयोग गर्छ। त्यो सबैलाई भने मतलब उसका मान्छेलाई होइन। म स्वतन्त्र रूपमा तपाईँको अध्ययन गर्छु, एउटा डकुमेन्ट्री बनाउँछु, यो डकुमेन्ट्री बनाएर तपाईँको देवदह नगरपालिकालाई यस्तो लाभ हुन्छ, यो समुदायलाई देखाउनु भयो भने यसरी यसले जनचेतनाको काम गर्छ भन्यो भने मैले पाउँदिनँ क्या। भनेको हामीले बिगारेको चाहिँ हामी पत्रकार साथीहरू मिलेर हो। उदाहरणकै रूपमा भन्ने हो भने बुटोलले धेरै पैसा बाँड्छ, देवदहले 30 लाख, बुटोलले करोडभन्दा बढी बाँड्यो होइन विनोदजी? र सबै मिडियालाई 5-5 लाखका दरले रेटै बाँड्यो अगाडि, यो लास्ट इयरतिरको कुरा हो। र एउटा कार्यक्रममा हाम्रो वीरेन्द्र भाइ, वीरेन्द्र के अरे उनको वीरेन्द्र भाइले खसेउली साप्ताहिकका वीरेन्द्रजीले एउटा कार्यक्रममा मेयरलाई क्वेसन गर्नुभयो, तपाईँले सबै मिडियालाई पैसा दिनुभयो, मलाई चाहिँ केही पनि छैन, केही पनि छैन भने होइन है, दिनुभयो भनेर क्वेसन गर्यो क्या। अर्कोपल्ट उसलाई अलिकति बजेट छुट्याइयो भन्ने सुन्यायो चाहिँ विनोदजीले अहिले क्लियर गर्नुहुन्छ होइन। भनेको क्वेसन गऱ्यो भने बजेट पाइने, यो गलत हो भन्न पनि नहुने, बजेट दिएर चुप लाउने क्या। त्यो गर्दाखेरि एउटा त त्यो अर्थले बजेट बाँडियो, दोस्रो त्यो अघि सरले भने जस्तो प्रक्रिया त्यो मिलाउनलाई अलिकति सहजीकरण गरिदिनलाई सिडी ल्याउनुहोस् न त एउटा राखौँ भनेर त्यो महालेखालाई छल्नलाई त्यो गरिने काम भयो के। तर वास्तविक रूपमा मिडियाको वर्गीकरण गरेर कुन मिडियाको कति योगदान छ त्यो हिसाबले होइन मूल्याङ्कन गरेर यसमा 10जना सञ्चारकर्मी छन् श्रमजीवी, ती श्रमजीवी बाँचुन् भनेर सहयोग गरिदिएको भए अझ राम्रो हुन्थ्यो। मैले पटक पटक के भन्ने गरेको छु भने प्रेस सल्लाहकार नराख्नुहोस्, सूचना अधिकारी छन् सबै सरकारले तय गरेका, सूचना अधिकारी मार्फत जानकारी दिनुहोस्। बाँकी चाहिँ कम्तीमा श्रमजीवीको हातमा 10 रुपियाँ भए पनि परोस् के, काम गर्ने पत्रकारको हातमा 10 रुपियाँ परोस्, त्यसरी तपाईँहरूको बजेट छुट्याइदिनुहोस् भन्ने अनुरोध गर्छु। सबै पालिकाले मिडियालाई बजेट छुट्याएको छन्, देवदहमा 30 लाख होला, भैरवामा 10 लाख छ, रोहिणीमा 10 लाख छ, 16वटा रूपन्देहीका पालिकाले बजेट छुट्याएको छन् मिडियालाई। तर त्यो बजेट सही ठाउँमा ल बुटोल टुडे, दैनिक पत्र, लुम्बिनी, रेडियो जागरण, सेतो मसीलाई पुग्दैन के। अब विनोदजी गएर कञ्चनबाट अलिकति सहयोग चाहियो, मिडिया गाह्रो भयो, कर्मचारी पाल्न सकिनँ भने उहाँले पाउनुहुन्न, को हो भन्दा देवदहबाट आएको हो भनिदिन्छन् के।
त सेतो मसीको यदि जिल्लाको पत्रकारितामा योगदान छ, उसले रूपान्तरणमा काम गरेको छ भने त उसलाई दिनु पऱ्यो नि त। त्यो खालको एउटा मापदण्ड बनाएर जानु पऱ्यो। कार्यविधिको कुरा अघि सरले भने जस्तो रेट तोक्ने भन्दा कार्यविधि बनाएको राम्रो हो।
भनेपछि विनोदजी, अब यस्तो बेथिति पाराले मिडिया चल्छ नि त
अब यस्तो छ, यो व्यथिति मिडियामा मात्रै होइन, यो समग्रतामा हेर्ने हो भने सजाततै छ। यो समाजको प्रतिनिधि नै हो मिडियामा काम गर्ने पात्र। हामी जो जो छौँ यसमा हामी रुमल्ल्या छौँ। यो त एकदमै सानो कुरा हो, यो 5 लाखको कुरा हो। यहाँ 5 अर्बको कुराहरू पनि स्थानीय पालिकाहरूमा 5 करोडका कुराहरू छन् होइन, ती कुराहरू रोकिएको छ।
होइन? अघि थोरै मैले रोकेँ, अमृताजीले भन्नुभयो सेवामूलक यो व्यापार हो, उद्योग हो। उद्योग सञ्चालन गरेपछि कसैलाई गोप्य तरहले पैसा लिने कि आफ्नो उद्योगलाई राम्रो बनाउने लाग्ने त तपाईँहरू? हामी सकेनौँ, लौ तिमीहरूले देऊ, हामीलाई चलाइदेऊ, हामी बाँच्न पर्यो भन्ने हो कि बाँच्नका लागि योजना बनाउने हो?
ओ यस्तो होला, त्यो ठ्याक्कै कुनै मिडियाले गर्यो, यहाँको जो चाहिँ आम सञ्चार माध्यम छन्, जो चाहिँ आफूलाई चाहिँ संस्थागत रूपमा चलाएका छन्, ती माध्यमहरूले त्यसो गरेका छन् जस्तो मलाई लाग्दैन। गरेका छन् भने सायद त्यो दुवैको दोष होला, जसलाई दुइटैलाई कमजोरी थाहा छ, दिनेलाई पनि थाहा छ, लिनेलाई पनि त्यो कमजोरी थाहा भएकोमा चाहिँ त्यो बार्गेनिङ भएको होला। तर नभएको भनेर ग्यारेन्टी त गर्न सकिँदैन, तर भएका छन्। त्यसको अर्थ के भन्दा त्यो व्यक्तिको समस्या हो। त्यो समग्रतामा पत्रकारिताले यसो गर्यो भनेर त्यसलाई भन्नु चाहिँ मिलेन, त्यो कमजोरी छ, त्यसलाई सुधार्नु पर्यो। र अर्को कुरा मिडिया हाउस कसरी चलाउने भन्ने कुरामा चाहिँ खासमा हाम्रो चाहिँ बिजनेस मोडल छैन। जस्तो म चाहिँ एज अ म भन्नुहुन्छ म आफूलाई व्यवस्थापक भन्ने नै लाग्दैन, म व्यवस्थापक होइन। तर हाम्रो मिडिया के छ भन्दा हामीले एउटा समुदायका लागि रेडियो स्थापना गऱ्यौँ, त्यहीँबाट म पाठशालाबाट हुर्किएर पत्रकारितासँगै सबै गरियो भनौँ न। त्यो गर्दाखेरि त्यसलाई बचाउनु पर्यो भन्ने छ। फेरि कतिपय परिवेशमा चाहिँ त्यो मुद्दा पनि ओझेलमा पर्ला भन्ने हिसाबले कतिपय मिडिया बचाउनु पर्ने, जस्तो स्वरोजगारमूलक मिडियाहरू बचाउनु पर्ने अवस्थामा रहेका कारणले त्यो तपाईँले भनेको चाहिँ त्यो उद्योगपतिले चलाएको चाहिँ होइन, त्यो चाहिँ श्रमजीवीहरूले चलाएको, त्यसलाई स्वावलम्बी सञ्चार माध्यम भनौँ न, एक प्रकारले सबैको अपनत्व भएको। तर त्यो तपाईँले भने चाहिँ श्रमजीवीलाई चुस्ने हिसाबले चाहिँ त्यो नराम्रो भयो। तर पनि पूर्ण रूपमा चाहिँ त्यो मालिक नभएको मिडियाहरू चाहिँ अलि बढी देखिन्छन् यो हाम्रो क्षेत्रमा। अब त्यसलाई चाहिँ त्यो अलिक फरक ढङ्गले हेर्नु पर्यो भन्ने मलाई लाग्छ। र अर्को कुरा भनेको जस्तो एफएम रेडियो सञ्चालनको प्रक्रिया सुरुवातमै हामीले गलत गरेछौँ के, त्यो त समुदायका लागि एउटा सानो टिमले चलाउने त हो। हामीले हिजो ठुलो सपनासहित चलायौँ, तर त्यो सानो टिमले चलाउनु पर्थ्यो। कान्तिपुर जस्तो पो मिडिया हाउस कर्पोरेट रूपमा उहाँहरूको फरक ढङ्गले चलेको छ, त्यसमा चाहिँ फरक ढङ्गले हेर्नुपर्छ, तर जिल्लामा चलेकोलाई फरक ढङ्गले हेर्नुपर्छ। यसको अर्थ के भन्दा गाउँमा जस्तो हाम्रो यहाँ दाहाल सर हुनुहुन्छ, उहाँ पनि रेडियोमा जागरणमा म काम गर्दा, समाचार शाखामा काम गर्दा उहाँले पनि काम गर्नुहुन्थ्यो। उहाँले चाहिँ देवदहको किसानहरूको कुरा लेख्नुहुन्थ्यो, तर त्यही कुरा हिजोको दिनमा त त्यो गोर्खापत्रले लेख्दैन थियो नि त। आजको दिनमा पनि प्रमुख प्रशासकीय अधिकृतको कुरा त यहीँको मिडियाले लेख्ने हो नि त। त्यस कारणले स्थानीय मिडियालाई बचाउनुपर्छ। अहिले चाहिँ स्थानीय मिडिया के हो भनेर सोध्यो भने त्यो योगदान पुग्छ, तर समुदायको कुरा आउँछ, उहाँहरूले गरेको राम्रो कुरा निकाल्नका लागि त्यो दिनु पर्यो। त्यो कुरामा चाहिँ उहाँहरूले जस्तो हामीले किसानलाई अनुदान दिए जस्तै, यसको अर्थ के भन्दा अनुदानको भरमा मिडिया चलाउने भन्ने त होइन, तर पनि सेवामूलक भएको हुनाले स्थानीय सरकारलाई आफ्ना कुराहरू पनि जनताको बिचमा पुर्याउनु पर्ने हुनाले हामी सचिनका लागि पनि मिडियाले क्वेसन गर्छ भन्नका लागि प्रश्न गर्ने त समाज त बनाउनु पर्यो नि, त्यसका लागि त उहाँहरूले योगदान गर्नु पर्यो नि त। हो, त्यसका लागि चाहिँ विद्युतमा अनुदान दिन सकिन्छ कि वा लोक कल्याणकारी वा समानुपातिक विज्ञापन सबैलाई दिने हो कि होइन, यस्ता खालका काममा चाहिँ उहाँहरूको ध्यान पुग्न पर्छ भन्ने मलाई लाग्छ। जस्तो सार्वजनिक सुनवाई पत्रकारहरूलाई दियो भनेर अहिले धेरै पालिकाहरूले भन्छन् कि, खासमा त्यो सार्वजनिक सुनवाई त त्यो मिडियालाई दिएको कुरा होइन कि उहाँहरूको प्रक्रिया नै हो नि, त्यो उहाँहरूले गर्नै पर्छ। त्यसका लागि पत्रकारले गरिदिँदा सजिलो भयो होला। तर यहाँ कैयौँ यस्ता स्थानीय तहहरू छन्, तपाईँलाई चाहिँ यसपालि यो हामीले तपाईँको मिडियालाई गरे बापत यसपालि तपाईँको सार्वजनिक सुनवाई, अर्को पालि अर्कोको सार्वजनिक सुनवाई, त्यो डकुमेन्ट्रीमा मात्रै होइन कि सार्वजनिक सुनवाईमा पनि त्यो सिरियल नम्बर हुँदो रहेछ। हो, यस्तो खालको अवस्था गर्नु भएन। यो बाहेक थुप्रै काममा चाहिँ स्थानीय सरकार सहयोगी बन्न सक्छ। देवदह नगरपालिकाले 1 करोड 2 करोड मिडियामा लगानी गर्दैमा केही फरक पर्दैन, तर कसरी लगानी गर्छ भन्ने कुरामा चाहिँ उहाँहरूले चाहिँ आगामी वर्ष बजेट बन्दाखेरिमा 1 करोड छुट्याउँदाखेरिमा धेरै राम्रो। त्यसमा पनि स्थानीयलाई प्रायोरिटी दिने भए 50 लाख दिनुहोस्, त्योभन्दा अरू रूपन्देही जिल्लाको फेरि एउटा पालिका पालिका गर्ने भने त बुटोलमा चलेको मिडियाले त कहीँबाट विज्ञापन पाउँदैन। त्यसका लागि बरु 50% चाहिँ बाहिरको वा जिल्लाको त्यसरी प्राथमिकरण गरेर बरु यहाँहरूले कार्यविधि चाहिँ बनाउन सक्नुहुन्छ। यसको अर्थ कार्यविधिमा फेरि रेटै तोक्दैन सजिलो भयो नि त। त्यो रेट तोक्नुको अर्थ के भन्दा कर्मचारीको पनि इन्ट्रेस्ट हुनसक्छ क्या, त्यो मिडियाको भन्दा पनि कर्मचारीको इन्ट्रेस्ट। 1,50,000 दिन्छु भनेको छ, एकैचोटि बिल काटेर लैदिए भयो, त्यो सामग्री उत्पादन गर्न पनि परेन। यस्तो व्यथितिलाई चाहिँ रोक्नुपर्छ भन्ने हो।
अब यहाँ तपाईँले भनिरहँदा धेरै स्वरोजगार पत्रकारितामा फेरि पत्रकारहरू आफूहरू नमिल्ने, अनि पत्रकारिता भन्दा पनि परिवार पाल्नका लागि झोला बोक्ने, अनि एउटा मिडिया चलाएर मिडियाको इज्जत जोगिएला त अमृताजी?
यो मलाई त अहिले कस्तो लाग्छ भने नडाँटिकन भन्दा अलिअलि बचे खुचेका छौँ, यही बचे खुचेका नै यो त काम नलाग्ने रहेछ। अब यहाँ त ढोकाबाट निस्किँदाखेरि यो पत्रकारिता भने काम नलाग्ने रहेछ, अब नगरौँ साथी हो भनेर यो अगाडिका भाइ बहिनीहरू चाहिँ हिँड्नुहुन्छ जस्तो लाग्छ कि। यस्तो होइन, पत्रकारिताको सुन्दरता भनेको हामी आलोचनात्मक टिप्पणी गर्छौँ कि, हाम्रो बारेमा पनि गर्छौँ, अरूका बारेमा पनि गर्छौँ, त्यही भएर यो मन्थन भएको हो। पत्रकारिताभित्र गरेका सबै कुरा चाहिँ नराम्रा होइनन्। कसैले दिन्छ भने सरकारको पैसा दिएको हो क्या, यो नबुझौँ कि मेयर उपमेयरको पैसा होइन। त्यो गल्ती गर्नु भएको छ भने पत्रकारले गरेको होइन, त्यो दिने मान्छेले गरेको हो क्या। दिने मान्छेले दिएन भने त कसरी लिन्छ? उसको डर धोप्नलाई त्यो दिएको होला। म आफै 62 सालमा कान्तिपुर टेलिभिजन खुल्यो, 62 सालबाटै म टेलिभिजन पत्रकारिता गर्छु। 16वटा स्थानीय तह रूपन्देहीमा छन्, कुनै पनि स्थानीय तहलाई सोध्नु होला त्यो डकुमेन्ट्री भन्ने जिनिस माग्न म गएको पनि छैन, त्यो जिनिस बनाउन मलाई दिनुभएको पनि छैन। मैले पछाडि बसेर पनि एउटा रिपोर्ट अहिले फाइनल गरेको मोबाइलमा हो, म आफैले आज साँझ बज्नका लागि म लेख्छु पनि समाचार, बोल्छु पनि समाचार, खिच्छु पनि समाचार, भन्छु पनि समाचार, पढाउँछु पनि समाचार, देख्छु पनि समाचार, सुत्दा पनि मैले सपना पनि समाचार देख्छु। छैन त, त्यस्तो त छैन त। गणेशजी अगाडि हुनुहुन्छ, 5 दिन अघि हो विष्णुजीलाई मैले फोन गरेको थिएँ, तपाईँ सञ्चार सम्मेलनमा हुँदा मलाई देवदहको अलिकति भिडियो चाहिएको थियो, त्यहीँ खिच्न म जान पर्ने भयो, कसरी पाइएला भनेर उहाँले पवनजीको नम्बर दिनुभयो, पवनजीको मोबाइल आएन। मैले देवदहको वेबसाइट यहाँ डकुमेन्ट्रीको प्रसङ्गले कुरा उठ्यो, खोजेँ, देवदह बजार भनेर खोजेँ, देवदहको विकास भनेर खोजेँ, युट्युबमा हेर्नुभयो भने मैले खोजेका सर्च देखेलान् होइन। एउटा केशव राणा समथिङले एउटा धेरै माथिबाट बादल लागेको खिचेको फुटेज रहेछ, त्यो बाहेक छैन। मैले देवदहको कर्मचारीलाई पनि सोधेँ, तपाईँहरूले खिचेको उपलब्ध छ भने मलाई दिनु न, त्यो नराम्राका लागि थिएन कि मलाई देवदहको झलक देखाउन पर्ने थियो। अनि सुरक्षा नगर्ने, आफ्नो के के लुकाउन छ र अनि सम्झौता गरेर दिने, त्यसपछि पत्रकारले खायो भन्छन्, हामीले त्यसैको पछि लाग्यो भने हामी ठाउँमा पुगिन्न साथी हो। यो चाहिँ जेमा पनि हुन्छ, सबैको मूलनीति भनेको राजनीति हो। त्यस्तो राजनीति गर्ने मान्छे त्यहाँ पुरा छौँ, हामी पनि लडेको हो नि त, तर हामी नेता बनेनौँ नि त। अनि ती नेताले चाहिँ आफ्ना तारिफ गर्नलाई एउटा काम गर्छ, कर्मचारीको साइन नचली हुन्छ? मधुकृष्ण सर, तपाईँले साइन नगरिकन मेयर उपमेयरले चाहेर पैसा जान्छ? आफ्नो मिली भगत भयो भने चाहिँ दुईवटा हात मसारी मसारी गर्छन् कर्मचारीले, दिन्छन्, गरौँ कि म्याम, गरौँ कि सर, हुन्छ हुन्छ भन्दै, अनि आफूलाई दिन मन लागेन भने मिल्दै मिल्दैन भन्छन्। कर्मचारी र जनप्रतिनिधि मिलेर दिएको हो, केही हिस्सा मात्रै तपाईँले सोचे भन्दा निकै कम हिस्सा मात्रै पत्रकारले पत्रकार भनेर लिएको होला, मैले त लिएको छैन। हेर्नुहोस् है, यिनी भाग भण्डामा म कोही पनि परेको छैन, म यो लिने दिनेमा पनि छैन। यो गर्नुपर्छ स्थानीय तहले पनि अरूले पनि। आर्थिक कार्यक्रम चलाऊँ, आर्थिक कुरा लेखौँ, देवदहले आर्थिक कुरा के के गरो त्यसमा लगानी गरोस्। महिलाको बजेट हुन्छ, महिला कार्यक्रम चलाऊँ, त्यसमा खर्च गरौँ। बालबालिकाको बजेट हुन्छ, बालबालिका हामीले चलाएको होइन रेडियो कार्यक्रम, साप्ताहिक बालबालिका कार्यक्रम, साप्ताहिक दलित कार्यक्रम, साप्ताहिक चाहिँ आर्थिक कार्यक्रम, साप्ताहिक त्यो कोलन पत्रिकाका कोलन, अनलाइनका कोलन खै। अनि स्थानीय तहले आफूहरूले नीति नबनाउने, विधि नबनाउने, ढाँट्नलाई लिने, मन परेकालाई दिने, यस्ता फोरममा छलफल गर्ने हामी बेकुब हो। यस्ताले चाहिँ तर लाइन नगर्ने नै त्यसले गरेन भने ए हिजो एउटा स्थानीय तह थिएन र मिडिया बाँचेका थिएनन्, बाँचिन्छ, अरू काम गरेर पनि बाँचिन्छ। मिडिया भनेको यस्तो पनि होइन कि कुनै बन्द हुन हुन्न भन्ने पनि होइन, नसके बन्द गर्ने हो, अरू गर्ने हो। ए बाबा, हामीले अरू काम गर्न नसकेर मिडियामा आएको हो र, कतै अब्बल नभएर मिडियामा आएको हो र? अनि मिडिया धेरै खोल्नुपर्छ भनेको हरेक पत्रकारले चाहिँ अनलाइन खोल्नुपर्छ भनेको हो र?
अहिले स्कुल मर्ज भएको छ, सहकारी मर्ज भएको छ, ब्याङ्क मर्ज भएको छ, राजनीतिक दलहरू मर्ज भएका छन्। अनि हामी चाहिँ हरेक व्यक्तिले चाहिँ एउटा चाहिँ खाली पेज भर्नलाई वेबसाइट भन्ने जिनिस खोल्ने, त्यो जिनिसमा राख्नलाई विज्ञापन खोल्ने, त्यो त के त्यो पत्रकार हो र? होइन, त्यो त पत्रकार त महासङ्घको सदस्य भयो होला, महासङ्घ पनि एउटा एनजिओ हो, त्यसको सदस्य भयो होला। हामीले जस्तो छाती फुल्लाएर म अहिले यहाँ बोलिरहेको छु नि, यस्तै छाती फुलाएर भन्न सक्नुपर्छ, तैँले दिस्, मैले ल्याएँ, यो समाचारमा तैँले बार्गेनिङ गरिस् गर्नु, ल एकजना ल्याउनु न। यो 25 वर्ष झन्डै झन्डै हुन थाल्यो, एकजना पनि ल्याउन नसक्ने मान्छे हामीले बनाउनुपर्छ साथी हो। पत्रकारिता भविष्य छ, यति खुल्न अन्त पाइन्न, यति बोल्न यहाँ पाइन्न, पैसा दिन्न भने त्यस कहाँ छोडेर अरू कहाँ गरौँ। मैले अहिले पनि कान्तिपुर टेलिभिजनमा काम गरिरहेको छु। अहिले मैले बुटोल टुडे टेलिभिजनको सम्पादकीय रूपमा हेरिराखेको छु। मैले खोपकेमा 2-3 महिनामा एउटा स्टोरी लेखिराखेको छु खोज पत्रकारिता केन्द्रमा। त्यहाँ कम्तीमा पनि 50,000 हुन्छ कि एउटा स्टोरीको, लेखेर बाँचिन्छ, बोलेर बाँचिन्छ, प्लेटफर्म छन्। तर हामीलाई कति अब्बल बनाउने अनि मिडिया खोल्ने, खै पत्रकारलाई तालिम दिएको। कहिलेकाहीँ कुनै फोरममा म जान्छु पत्रकारहरूको सिक्ने सिकाउने कुरा गऱ्यो भने ह्या यस्तो गरेर त हुन्न, कहाँ पढ्नु, लगानीकर्तालाई पनि सिकाउनु छैन, सिक्ने मान्छेलाई पनि सिक्नु छैन, कसैका सुन्नु पनि छैन, कसैका हेर्नु पनि छैन, कसैका बुझ्नु पनि छैन। अनि कन्टेन्ट क्रिएटरले नखाएर कसले खान्छ त? कन्टेन्ट क्रिएसन भनेको राम्रो कुरा हो। हामीले कन्टेन्ट क्रिएटरले लेखे जस्ता शब्द लेखौँ, कन्टेन्ट क्रिएटरले खिचे जस्तो भिडियो खिचौँ, कन्टेन्ट क्रिएटरले प्रस्तुत गरे जस्तो प्रस्तुति गरौँ, सत्य तथ्य गरौँ। त्यो भयो भने न त मालिकले पैसा दिन्न भन्ने हिम्मत राख्छ, त्यो मालिक नभए अर्को मालिक आउँछ नि, त्यो मिडियामा नभए अन्त अहिले पनि खोज पत्रकारिताको थुप्रै भविष्य छ कि हामीले लेख्दैनौँ त नलेख्नेलाई त कहाँ हुन्छ। म पत्रकार हो, मैले लेख्न जान्दिनँ, म पत्रकार हो, म बोल्न जान्दिनँ, म पत्रकार खिच्न जान्दिनँ, हे आफै खिच्ने क्यामेरा पर्सन पनि पत्रकार हुन्छ, म त यो त गर्दिनँ, यहाँ त्यत्रो दिनभरि गएर म त समाचार लेख्दिनँ, बरु चाहिँ पछि पछि लाग्छु भन्यो भने त कहाँबाट हुन्छ र? गणेशजीले बोलाउनुहुन्छ होला 10वटा कार्यक्रममा, किन जाने गणेशजीको कार्यक्रममा? प्रोग्राम उहाँको हामीलाई समाचार काम लाग्दैन भने माया लाएर दाइ भाइ भनेर जानु त छुट्टै कुरा होला, नत्र किन जाने त्यहाँ, कहाँ किन ताली बजाउने? कृष्ण सरलाई नमस्कार गर्न देवदह किन जानु पर्यो? तपाईँले के काम गर्नुभयो लिनुहोस् भनेर एउटा निवेदन हाल्यो भने दिनुहुन्न सरले, नदिएर सुख हुन्छ र? हो, यो कारिता चाहिँ गर्न पर्यो। साँच्चै पत्रकारिता हामीले नगरेको भविष्य छ। पत्रकारले स्थानीय तह बिगारेको होइन, स्थानीय तहका कर्मचारीहरूले अहिले गणेशजी प्रतिनिधि हुनुभयो, नाम उहाँको आयो, उहाँहरू जस्ता हामीलाई पनि बुझेका मान्छे गएर कमजोरी थाहा पाएकाले आफ्ना कमजोरी लुकाउन दिएको पैसा हो। थोरै मात्रै आएको छ, त्यसको लागि आलोचना विषय गराएर यो मिडियामा पैसा आयो त्यही पनि रोकिने बाटो चाहिँ नगरौँ। हस्, धन्यवाद।
ल, आफ्ना कमजोरी लुकाउनलाई नै दिएको हो त मधुकृष्ण सर? उहाँले त खरो रूपमा तपाईँप्रति प्रश्न तेर्स्याउनु भयो नि त।
धन्यवाद। हात चिल्लो पार्न, हात मसार्नलाई चाहिँ दिएको भन्नुभएको छ। अब यहाँले जस्तै च्यालेन्ज मैले पनि दिन्छु, कुन मिडिया अथवा सञ्चार कर्मीसँग, सञ्चार हाउससँग मैले चाहिँ हात मसारेर कुनै मिडियाको साथीहरूले तपाईँलाई भन्नुहुन्छ भने म अहिले मेरो जागिर यहीँ तपाईँको अगाडि छोड्न तयार छु।
सरप्रति इङ्गित होइन।
होइन, अब त्यो भनिरहँदा प्रतिनिधित्व गर्ने हिसाबले मैले पनि भन्नुपर्छ जस्तो लाग्छ। अब त्यही वर्गलाई आइसकेपछि त्यस कारणले अब त्यो पनि व्यक्तिको चाहिँ नैतिकता, इमान्दारिता हेरेर त्यही ठाउँमा भन्ने विषय हुन् जस्तो पनि लाग्छ मलाई। कुन फोरममा भन्ने कुरा पनि पक्कै अर्थ राख्छ होला यहाँहरूले भनिरहँदा भन्ने लागेको हो। अर्को कुरा यहाँले रोक्ने कुरा पनि गर्नुभएको छ। पक्कै पनि अब यहाँ हामी जुन जिम्मेवारी र भूमिकामा छौँ, हामी चाहिँ नीति निर्माण र निर्णयभन्दा पनि कार्यान्वयनको भूमिकामा छौँ। यो कुरा पनि यहाँले पक्कै बुझ्नु भएको छ। हामी कार्यान्वयनको चरणमा जाँदा नीति निर्माताले दिएको निर्देशन चाहिँ यत्तिकै काट्न सकिन्न, यो कुरा पनि यहाँहरूले बुझिदिनु पर्ने। अनि अघि सरले भन्नुभएको छ त्यो शाखा अधिकृतले सही गरेको परिपत्रलाई मानेर अहिले चाहिँ स्थानीय तहहरूले चाहिँ भन्नुभएको छ, त्यो शाखा अधिकृत निर्णयअनुसार निर्णय कार्यान्वयन गराउने अथवा पत्राचार गर्ने उसको जिम्मेवारी भएर उसले गरेको छ। त्यो शाखा अधिकृतले गरेको हामीले कार्यान्वयन नगर्ने भन्ने विषय चाहिँ हुँदैन। सरकारी सञ्चार माध्यममा विज्ञापन दिने विषय जुन गर्नुभएको थियो, स्थानीय तहहरूले अहिले चाहिँ त्यसैलाई मानेर भन्नुभएको छ। प्रधानमन्त्री कार्यालय अथवा मन्त्री परिषदको कार्यालयले निर्णय गरेर पठाएको विषय नमान्ने भन्ने त हामी त राज्यकै कर्मचारी भएको कारणले त्यो भन्ने चाहिँ हुँदैन।
यसमा
त्यसरी हेरिदिनु चाहिँ भएन।
होइन, मैले भन्न खोजेको त्यो चाहिँ टेन्डरको सूचनाका लागि चाहिँ त्यो हो भन्ने हाम्रो बुझाइ छ होइन। किन भन्दा स्थानीय सरकार त आफै स्वायत्त हो नि त। हामीले ल्याएको यो सङ्घीयता स्थानीय सरकार हो, त्यो इकाइ त होइन नि त, सङ्घीय सरकारको इकाइ होइन।
यसको अर्थ सङ्घीय सरकारको कानुन नमान्ने भनेको पनि होइन, तर टेन्डरको सूचना चाहिँ त्यसले रोक्यो, तर अन्य सन्देशमूलक सूचनाहरू दिने 5,000 10,000 वा यहाँको स्थानीय एफएमको प्रवर्धन होला, यहाँको पत्रिकाको प्रवर्धनका लागि चाहिँ दिनेमा चाहिँ कुनै अवरोध हुँदैन भन्ने चाहिँ बुझाइ हो। तर हामीले बुझ्दाखेरिमा त्यो नै हुनुपर्छ भन्ने छ फेरि हो। त्यसमा चाहिँ अलिकति बुझाइमा चाहिँ यहाँहरूले बुझिदिनु भएन भने त्यो मेयर साहबले बुझेर वा अरूले बुझेर अर्थ पनि छैन। त्यति कुरा हो मेरो कुरा चाहिँ त्यहाँ।
ठिक हो, यहाँहरूले भन्नुभएको कुरा ठिक हो। अब त्यहाँ सरकारी सूचना भन्ने भएको कारणले कन्फ्युजन भएको पनि होला। सरकारी सूचना अब हामीले जारी गर्ने त सरकारी सूचना नै हुन्छ, फेरि पनि अब बोलपत्रको मात्रै भनेर तोकेरै आएको भए यहाँले भनेको कुरामा एकदम सजिलोसँग चाहिँ गर्न सकिन्थ्यो। हामी पनि त्यहाँ दुविधामा परेको अवस्था पनि छ अहिले। सरकारी सूचना भन्ने बित्तिकै हाम्रो सरकारले दिने सूचना जति त सरकारी सूचना मान्नु पर्यो, त्यस भएको कारणले यो भएको भन्ने कुरा मैले यहाँलाई जानकारी गराउँछु। खासमा चाहिँ हामी त्यसरी पनि दुविधामा परेको, ठ्याक्कै तोकेरै विशिष्टीकृत गरेर बोलपत्रको बाहेक अरू चाहिँ स्थानीय भनौँ न जता पनि दिन मिल्ने गरी, अथवा उसले चाहिँ बोलपत्रको सूचना चाहिँ उता गोर्खापत्रमा दियो, अरू चाहिँ भनेको भए यसले पनि अब हामीले पनि कन्फ्युजन बनाएको भएर त्यसरी गर्न नसकेको विषय चाहिँ त्यो हो। सर के छ?
ठिक छ, मधुकृष्ण सरले अघि अमृताजीका कुरालाई केही आफ्नै ढङ्गले प्रत्युत्तर दिनुभयो।
यो देवदहमा भएर देवदहको कुरा आउला, पात्र गणेशी हुनुहोला, मधुकृष्ण सर हुनुहोला, तर प्रशासनिक व्यक्तिले हस्ताक्षर नगरिकन चेक काटिन्न कि त्यो चेक एन्ड ब्यालेन्स गर्नलाई प्रशासन बसेको छ नि त। नत्र त जनप्रतिनिधि भनेको त भोटबाट आउने भयो, जनतालाई खुसी पार्नलाई उनीहरूले साङ्गो पाङ्गो काम गर्छन्, उनीहरू चाहिँ प्रशासनिक मान्छे होइनन्, ट्रेन मान्छे होइनन् भनेर प्रशासनिक मान्छे बस्नु भएको छ नि त। केन्द्रदेखि चाहिँ स्थानीय तहसम्म हो। ती व्यक्तिहरूले पनि बुझ्न जरुरी छ कि एउटा पालिका एउटाले बुझेर त्यो हुनेवाला होइन। तर रकम लेना देनाको कुरा चाहिँ प्रशासनिक कुरा भएको भएर जनप्रतिनिधिको मात्रै मिलीभगतमा यो संसारमा हुन्न, नेपालका तीन तहकै सरकारमा हुन्न। यो कुरा जनप्रतिनिधिलाई बुझाउन जनताका छोराछोरीलाई नसकिने भयो। प्रशासनिक व्यक्ति त त्यही ट्रेन भएर आएको नि, त्यो चाहिँ बुझ्न पर्यो के हो। यो कुरा चाहिँ यही हो, त्यो कुरा मधु सरले पनि बुझ्नु भएको छ।
मधु सरले यही कुरा नबुझेर हो कि बुझेर पनि नबुझे झैँ गर्नुभएको भर्खर?
होइन, यहाँले भन्नुभएको एकदम ठिक हो, चेक एन्ड ब्यालेन्सै हो। त्यही भएर पनि अब अझै अहिलेको अवस्थामा त सङ्घ सरकारले आफ्नो प्रतिनिधिको रूपमा हामीलाई पठाएको छ। खास गरी स्थानीय सरकार त स्थानीय कर्मचारीकै नेतृत्वमा चल्ने सञ्चालन हुने नै हो। यहाँले उठाउनु भएको एकदम सही कुरा छ। यो भनिरहँदा मैले चेक काट्ने विषय एकदम आर्थिक चाहिँ अख्तियारी जुन नगर प्रमुखबाट बजेट पास भएपछि अख्तियारी नगर प्रमुखबाट प्राप्त भएपछि आर्थिक चाहिँ लेखा राख्ने विषयको सबै उत्तरदायित्व प्रमुख प्रशासकीय अधिकृत अथवा कार्यालय प्रमुखको हुन्छ अवश्य नै। हामी चाहिँ कतिपय अवस्थामा जटिलतामा अप्ठ्यारोमा पनि पर्छौँ। खास गरी त्यहाँ त्यसरी आउने प्रक्रियाको सन्दर्भमा मेयर साहबले त तोक लाएर दिइसक्नु भने तपाईँ कहाँ पठाइदिइसक्नु भने अब किन हुँदैन भन्ने तरिकाले यसरी आएको विषयलाई हामीले रोक्न सक्दैनौँ भन्न खोजेको मात्रै हो। त्यहाँभन्दा बढी चाहिँ कतिपय विषय फेरि यहाँ हजुरले नै भन्नुभएको छ, कतिपय विषय मिल्दैन हुँदैन पनि भनिरहेको हुन्छन् पनि भन्नुभएको छ। सबै विषय प्रक्रिया नमिल्ने अथवा दिन नसकिने गर्न नसकिने विषयलाई हुँदैन नै भन्ने हो। हामी त त्यही ठाउँमै बसिसकेपछि अनियमितता हुन नदिने अथवा आर्थिक अनुशासन पालना गराउने जिम्मेवारीमा बसिसकेपछि त्यो भन्नु नै पर्छ। यहाँ कस्तो भयो भने हामी अब काम गर्छौँ भनेर सम्झौता गरिसकेपछि त्यो कामको फर्स्यौट गराउनु पर्ने चाहिँ अब जिम्मेवारी भनौँ अथवा दायित्व भनौँ, त्यो बाध्यता पनि भनौँ सँगसँगै त्यो चाहिँ हामीलाई छ। यहाँहरूले स्थानीय त राम्ररी बुझ्नुभएको पनि छ। एक एक महिनामा प्रमुख प्रशासकीय अधिकृत सरुवा हुनुपर्ने अवस्था पनि छन्, यहाँहरूले देख्नु भएको छ। कतिपय ठाउँमा प्रमुख प्रशासकीय अधिकृत कुटिनुपर्ने अवस्था पनि छन्, देख्नुभएकै छ। यो सानो सानो इस्यु हो, तर त्यो अवस्था पनि आइपुग्छ कहिलेकाहीँ। यही भनौँ न जनप्रतिनिधिज्यूले गरेको कुरा मैले गर्दिनँ भन्दा कहिलेकाहीँ त्यस्ता घटना पनि देखिएका छन्। त्यो हुन्छ भनेर हामीले नगर्न खोजेको चाहिँ होइन, फेरि मैले त्यो भन्न खोजेको होइन। कतिपय अवस्था त्यस्ता पनि असहजता पनि सिर्जना हुन्छन्। त्यो भनिरहँदा आर्थिक अनुशासन राख्ने कुरामा चाहिँ मैले आफ्नो दायित्व भुल्नुपर्छ, जिम्मेवारीबाट पन्छिन खोजेको भन्ने विषय चाहिँ होइन। करेक्सन हुनुपर्छ, सबै सच्चिनु चाहिँ सबै पर्छ भन्छु मैले अन्तिममा।
मधुकृष्ण सरलाई धन्यवाद। अब हामी अन्तिम अन्तिममा आयौँ। दिपेन्द्रजीसँग मैले अब यहाँ यो जति पनि व्यथितिका कुराहरू पनि आए, हाम्रा कमजोरीका कुरा पनि आए, सरकारका पनि नीति नियमका कुरा आए, स्थानीय पालिकाका कुरा आए, जनप्रतिनिधिका कुरा आए, ती सबै कुरा गरिरहँदा पनि हाम्रो ग्रामीण पत्रकारिता जीवित त राख्नै छ। अब यी ग्रामीण स्थानीय मिडियाहरूलाई स्थानीय तहको सम्बन्ध अनि यिनीहरूको चाहिँ स्तर उन्नति, विशेष त विषयवस्तुमा राम्रो दखल हुने खालको अवस्था र यिनीहरूलाई सस्टेन गराउनका लागि के गर्नुपर्छ भन्ने तपाईँको अन्तिममा यो धारणा यसो सुन्न पाए राम्रै हुन्थ्यो।
यस्तो छ, अब अहिलेको सरकार जेनजी सरकार भन्छन् होइन, अथवा युवाहरू धेरै प्रतिनिधित्व गरेको सरकारले नै नेपालका निजी क्षेत्रका मिडियामाथि अङ्कुश लाउने किसिमले विज्ञापन, सरकारी सूचना रोक्ने काम गर्यो। यो भनेको पक्कै सकारात्मक कुरा होइन। भनेको आगामी दिनमा हामीले यस्ता अङ्कुशहरू अरू थपिने सम्भावना बढेको छ होइन। अहिलेको प्रधानमन्त्रीले तपाईँको संसदमा गएर नबोल्ने, फेसबुकमा बोलिरहनु भएको छ। भनेपछि हामीलाई प्रधानमन्त्रीले पनि नपत्याएको अवस्था हो। भनेपछि भोलि आउने जनप्रतिनिधिले हामीलाई पत्याउलान् त? पत्याउँदैनन्। त्यसैले हामीमाथि एउटा ठुलो चुनौती आइलागेको छ अहिले। हाम्रो पत्रकारिता सकिने पनि होइन, हामी पत्रकारिताबाट बाहिरिने पनि होइन। मात्रै के हो भने यदि हामीले आफूलाई समसामयिक परिमार्जन गरेनौँ भने अहिलेको आवश्यकता अनुसारको प्रविधिसित आत्मसात गर्दै एउटा सत्ता पक्ष भनौँ अथवा सरकार पक्षलाई क्वेसन गर्ने, सरकार जो जिम्मेवार निकाय छन् तिनलाई क्वेसन गर्न छोड्यौँ भने भोलिका दिनमा हाम्रो बचेखुचेको अस्तित्व पनि समाप्त हुन्छ। त्यसैले अब हामीले सानो टिममा मर्ज गरेर हुन्छ कि अथवा आफूलाई प्रोफेसनल्ली डेभलप गरेर हुन्छ, पत्रकारितालाई अझ जिम्मेवार र साँच्चीकै स्वतन्त्र पत्रकारिता, पुरै स्वतन्त्र नहोला तर एउटा व्यावसायिक मूल्य मान्यतालाई कायम राखेर पत्रकारिता गर्नुपर्ने देखिन्छ। यसको अर्थमा के हो भने कोही एउटा होटलमा मजदुरी गरेर भाँडा माझेर पनि त कोही मान्छे 5 स्टारको मालिक बनेको छ नि त। त्यस्तै हामी पत्रकारहरू हिजोका दिनमा हामी कसैको मिडियामा काम गऱ्यौँ अथवा आफूलाई व्यावसायिक रूपमा दक्ष बनायौँ र आज केही गरी म एउटा मिडिया चलाएर यसैमा व्यावसायिक पत्रकारिता गर्छु भन्ने साथीहरूले जुन पत्रकारिता चलाउनु भएको छ त्यसमा सम्मान छ, त्यो जरुरी छ। पत्रकारले मिडिया सञ्चालन गर्नु हुँदैन भन्ने होइन, तर मिडिया सञ्चालनको उद्देश्य के हुनु पर्यो भने म पत्रकारिताको धर्म, मूल्य मान्यता, यसका निष्ठा, यसका जुन हामीले सामाजिक रूपमा त्यतातिर अभ्यस्त बनाउन सकियो भने हामी केही समय लम्बिन्छौँ, होइन भने नयाँ पुस्ता आउँछ, ओभरटेक गर्छ होइन। स्क्रिन, टिकटक, सर्ट्सवाला पत्रकारिता पनि अगाडि बढिरहेछ। त्यसकारण समसामयिक बनाउँ, जिम्मेवार बनाउँ र हाम्रो पत्रकारिता सकिने होइन, हाम्रो भूमिकामा चाहिँ तलमाथि हुने हो, त्यसका लागि तयार रहौँ। यति नै हो मेरो।
धन्यवाद। विशेष त अब यहाँ हाम्रो पत्रकारिताको 20-5 हजारको विज्ञापन लिएर घर जानुपर्ने स्थितिबाट त हाम्रो पत्रकारिता विकास हुन सक्दैन भन्ने कुरा होला नि।
लक्ष्मणजी, यो होइन, मैले यहीँनिर काटेँ, मधु सर पनि यहीँ हुनुहुन्छ, गणेशजी पनि यहीँ हुनुहुन्छ, यहीँ भएपछि यहाँको नाम लिन पर्यो। स्थानीय तहले विज्ञापन दिएका कारण स्थानीय तहले गरेका नराम्रा कामको आलोचना गर्न हुन्न भनेर कोही सम्झौता लेखेको हुन्न। पत्रकारिताको धर्म नै आलोचना गर्ने हो, होइन? उहाँहरूले टेन्डरको हो भने त्यो प्रयोजनका लागि विज्ञापन दिनुहुन्छ, लोक कल्याणकारी हो भने देवदहकै विकासका लागि, समृद्धिका लागि, त्यो पत्रकारिता बाँच्नका लागि होइन के त्यो दिएको। अनि यसलाई हामीले चाहिँ त्यसो भने त हामीले चाहिँ कसको कुरा गर्ने त हो? मङ्गल ग्रहतिरका कुरा गरौँ, त्यहाँबाट केही फाइदा पाइएको छैन होला। चन्द्रको कुरा गऱ्यो भने रातमा जुन दिन्छ होला, सूर्यका कुरा गऱ्यो भने पनि घाम दिन्छ होला, होइन? विज्ञापन दिएको, सूचना दिएको ठाउँको समाचार नलेख्ने अथवा उनीहरूले गरेका नकारात्मक कामको चाहिँ आलोचना नगर्ने भन्ने संसारमा कोही पनि छैन। त्यो सम्झौतामा पनि लेखेको हुन्न। सम्झौतामा के लेखेको हुन्छ भने त्यो सूचनालाई जस्ताको तस्तै प्रकाशन गर भन्ने लेखेको हुन्छ, त्यति मात्रै हो के धर्म। कहिले मधुकृष्ण सर भन्नुभएको छ मैले यति विज्ञापन दिएँ हाम्रो देवदहबाट, गणेशजी भन्नुभएको छ, उहाँ त कर्मचारी हो भन्न नमिल्ला भन्नुभएको छ, त्यस्तो भन्न मिल्छ। अनि हामी किन डराएको भनेको के? देवदह त उहाँ भूमिकामा गणेशजी 5 वर्षका लागि हो के, अब फेरि त के हो के मेयर हुन नि सक्न, सांसद हुन नि सक्नुभयो। हामी जस्तै आम नागरिक त हो नि, देवदह त हामी सबैको होला, अथवा त्यो ग्रामीण ठाउँ जहाँको लागि गर्ने हो, हामी त अरूको हाम्रो लागि गरेको होइन कि हामीले त्यो काम गरे बापत पारिश्रमिक पाउँछौँ होला, पाउँछौँ, सबैले पाउँछ।
त्यहाँ हामी त आम नागरिक हो नि त, हामीले विद्यार्थीको कुरा लेख्यौँ भने विद्यार्थीका लागि उठाएको हो, नेताको कुरा गऱ्यौँ भने नेताको लागि उठाएको हो, विकासको लागि गऱ्यौँ भने विकासको लागि कुरा उठाएको हो। त्यही भएको भएर यो विज्ञापनसित, सूचनासित, अनुदानसित समाचारलाई तुलना नगरौँ। त्यो त सञ्चालकको कुरा हो। स्वरोजगार भए पनि त्यहाँ ऊ सूचना लिनका लागि गएको हुन्छ। त्यो अदृश्य सम्झौता नगरौँ, मन मनमा त्यो सम्झौताको नजपौँ क्या, लेख्न नछोडौँ। नलेखे चाहिँ पत्रकार भइन्न, पत्रकारिता बाँच्दैन।
अमरी, मैले थोरै रोकेँ। यहाँ धेरै पत्रकार साथीहरू पनि हुनुहुन्छ, म अनौपचारिक भेटमा पनि बोलिरहेको हुन्छु। जति अमृताजीलाई देख्दाखेरि गरिने व्यवहार छ विभिन्न सरकारी निकायमा अथवा विभिन्न सङ्घ संस्थामा, हामी सानो तहमा पत्रकारिता गर्नेहरूलाई उहाँले त्यो खालले हेर्नुहुन्न भनेपछि हाम्रो पहुँच त्यो खालको छैन भनेपछि अमृताजीले जति छाती फुलाएर यहाँ बोल्नु भएको छ, उहाँहरू बोल्न सक्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न अहिले त प्रश्न गर्नुहोला होइन। अब भनिरहँदा म राम्रो ठाउँमा हुँदाखेरि मैले जसरी भन्न सक्छु, तपाईँ सस्टेन भएका कारणले यहाँ साथीहरू तलब पाउनु भएको छ कि छैन अथवा त्यो मिडियामा लागौँ या नलागौँ भन्ने स्थितिमा पनि हुनुहोला। हो, त्यही तपाईँले त भन्न सक्नुहुन्छ, बरु साथीहरू तपाईँहरू यो पेसा छोड्नुहोस् बरु सक्नुहुन्न भने, तर मनले मान्दैन, अनि बाँच्ने कसरी त हो यसका लागि भन्ने कुरा नै हो। धेरै धेरै धन्यवाद सबैजनाको यो जल्दो बल्दो प्रस्तुतिका लागि। आजको समय पनि हामीले धेरै नै खायौँ जस्तो लाग्यो। ल विनोदजी थोरै।
मैले यहाँ जस्तो यहाँले सङ्केत गरेको चाहिँ खास पत्रकारिता चाहिँ सरकारले अनुदान दिएका कारणले नियन्त्रित भयो कि भन्ने होला लक्ष्मणजीले भन्न खोजेको। तर हाम्रो राज्य भनेको त लोक कल्याणकारी नै हो नि त। हामीले ल्याएको राज्यले मिडियालाई विज्ञापन दिनुको अर्थ मेरा विरुद्ध नबोल भनेको होइन। हाम्रो राज्य त्यस्तो हुनु पर्यो, मैले पैसा दिन्छु मेरा विरुद्ध तिमीले बोल भन्नु पर्यो नि त। त्यस्तो हामीले राज्य कल्पना गरेको, त्यो लोकतन्त्र त्यो गणतन्त्र हामीले ल्याएको हो नि त। त्यस कारणले चाहिँ यो राज्यको दायित्व हो। यसको अर्थ नागरिकहरूले यति धेरै कर तिरेका छौँ, त्यो विकास गर्ने त राज्यको दायित्व हो। तर के हामीले कर नतिर्ने त त्यसो भए राज्यलाई? त्यस्तो त हुँदैन नि त। किन भन्दा एउटा सञ्चार माध्यमलाई बचाउने होइन कि उहाँहरूको आवश्यकता हो सूचना दिनु त। किन भन्दा सार्वजनिक सुनवाई गर्नु उहाँहरूको त आवश्यकतै हो। जस्तो पब्लिकलाई इन्फर्मेसन दिनु पर्यो, तिमीहरूले यो नगर भन्ने त दायित्व हो नि त। त्यो दायित्व निर्वाह गर्नका निम्ति मिडिया हाउसलाई उहाँहरूले प्रयोग गर्नुभयो। हाम्रो आज पनि आग्रह के हो भन्दा तपाईँले अब फेसबुक पेजमा बुस्ट नगर्नुहोस्, यहाँको देवदह साप्ताहिकलाई दिनुहोस्, सेतोमसीलाई दिनुहोस्, यहाँको रेडियो देवदहलाई दिनुहोस् भन्ने हाम्रो आग्रह हो। गणेशजी पनि यहाँ भएको कारणले तपाईँहरूले त्यसलाई परिचालन गर्नुहोस्। यदि तपाईँले फेसबुकमा बुस्ट गर्नुभयो भने त्यो पैसा कहाँ जान्छ? त्यो अमेरिका जान्छ नि त। त्यसो नगर्नुहोस्। तपाईँले यहीँको मिडिया बचाउँदा एकजना प्रश्नकर्ता पनि बच्ने भयो, एउटा मिडिया हाउस बचिरहँदाखेरिमा समुदायका लागि हितकर हुने कुरा बोलिदिनु भने हाम्रो आमाको कथा त त्यो अरूले त बोल्दिन्न नि त, यहीँको मिडियाले बोलिदिनुपर्छ, यहीँको मिडियाकर्मीले बोलिदिनुपर्छ। त्यस कारणले यहाँको स्थानीय मिडिया बचाउनु पर्यो हो। त्यसका लागि चाहिँ हाम्रो स्थानीय सरकार बढी लाग्नुपर्छ। नीति बनाउँदा अब बजेट बन्दैछ, उहाँले 20 लाख होइन अब 1 करोड छुट्याउनुपर्छ भन्ने मेरो आग्रह छ। अघि उहाँले भन्नुभएको थियो वाच डग, अब हामी वाच डग होइन, मिडिया वाचम्यानै हो। कुकुर त इमान्दार हुन्छ, उसले जे भन्यो त्यही मान्छ, तर मान्छे हो नि त हामी त। त्यस कारणले हामी वाचम्यान हुने हो होइन। यो हिसाबले चाहिँ हामी जानुपर्छ भन्ने लाग्छ। आज जे जे भयो यहाँ हुनुको अर्थ के भन्दा अघि दिदीले पनि सङ्केत गर्नुभएको थियो कि पत्रकारितामा चाहिँ यति धेरै रमाइला चिजहरू छन् नि, सायद त्यो अरू कुनै पेसामा हामीले प्राप्त गर्न सक्दैनौँ। त्यो लक्ष्मणजीलाई पनि अनुभव छ होला। कुनै पनि क्षेत्रमा स्वतन्त्र रूपमा आफूलाई लागेको कुरा फेरि त्यो मन लाग्दै होइन, सत्य र तथ्यका आधारमा हामीले त प्रमाणित गरेर आम नागरिकको कुरा गर्न सक्छौँ। आज पनि त्यो बालेन्द्र शाह होला वा केपी ओली होला, यी सत्तामा बसेकाहरूलाई त्यो सत्ताबाट यो हैसियत घटाइदिने काम कसले गर्यो भन्दा मिडियाले गरेको छ। ठुला ठुला जति काण्ड आएका छन् ती मिडियाकै कारणले आएको छ। यसको अर्थ मिडियाको महत्त्व झन् पछि झन् बढ्दै गइरहेको छ। त्यसैले चाहिँ हामीले स्थानीय मिडियालाई चाहिँ आफ्नो कुरा आफ्नै बोली बोल्नका निम्ति पनि बचाउनुपर्छ भन्ने मेरो आग्रह हो।
ल धन्यवाद। ल दिपेन्द्र सर।
एक लाइन मात्रै। यहाँ हाकिम साहब हुनुहुन्छ होइन, मिडियालाई गर्ने सहयोगमध्ये एउटा राम्रो सहयोग यो मिडिया फेस्टिभल पनि हो। यहाँ डिस्कस भयो, बहस भयो, हामीले यसरी मिलेर छलफल गऱ्यौँ र यो कार्यक्रमलाई निरन्तरता दिने गरी बजेट विनियोजन गर्नुहोला।
बाँकी मिडियाको योगदान हेरी श्रमजीवीहरू बाँच्ने गरी तपाईँले गर्न सक्ने सहयोग गर्न सक्नुहुन्छ। त्यही मात्रै हो कि तपाईँले मिडियालाई छुट्याएको बजेट कतै दुरुपयोग नहोस्, सदुपयोग नहुने गरी त्यो कतै पनि नजाओस् भन्ने मात्रै हो। हामी श्रमजीवी जति ठुला कुरा गरे पनि हामी यति धेरै परिवार भएकै यही मिडिया चलाएर हो। साथीहरूले मनोबल कमजोर नबनाउनु होला, मात्रै एउटा व्यावसायिक अभ्यास गर्नुहोस् र यसै गरी आज गरे जस्तै छलफल हुने वातावरण फेरि पनि बनोस्। मेरो चाहना चाहिँ यति मात्रै हो। धन्यवाद।
र पत्रकारिता भनेको सिर्जनात्मक पेसा हो। सिर्जना मर्यो भने पत्रकारिता चाहिँ मर्छ। प्रश्न गर्न नडराम, हामी चाहिँ प्रश्नको घेरामा पर्नुहुन्न। आफूले प्रश्न चाहिँ प्रश्न गर्यो भने मात्रै उत्तर आउँछ। र देवदह नगरपालिकालाई पनि, यो देवदह प्रेस क्लबलाई पनि मेरो, अनि यहाँ मिडिया सञ्चालक जो जो हुनुहुन्छ उहाँहरूलाई पनि मेरो आग्रह के छ भने यस्ता कार्यक्रम त गर्नुहोस् नै, सिप बढाउने कुरा पनि गर्नुहोस् कि लेख्न बोल्न त सिक्न पर्यो नि। न मिडिया हाउसले लेख्न बोल्न सिकाउने, न यस्ता क्लबले लेख्न बोल्न सिकाउने, न त स्थानीय सरकारले सिकाउने। हाम्रो सिपै भएन भने त कहाँ चाहिँ फेरि खोजेर आउँछ। र सिप विकास गर्नलाई, पत्रकारिताको क्षमता विकास गर्नका लागि पनि लगानी गर्नुहोला। हस्, धन्यवाद।
ल, मधुकृष्ण सरले केही भन्दै हुनुहुन्छ।
अन्तिममा यो हाम्रो फेस्टिभल यो सञ्चालन गर्ने कुरामा जुन सहयोगको निरन्तरताको कुरा गर्नुभएको छ सरले, त्यसमा हामी चाहिँ गरिरहेछौँ, गर्छौँ पनि। सँगसँगै जुन अहिले सूचना गर्ने कुरा छ, अहिले हामी स्क्रिनमै हुने भएको कारणले हाम्रा सूचना सामाजिक सञ्जालमा नराखिकन उपाय नै छैन। सरले फेसबुक बुस्टको कुरा गर्नुभएको छ। अब नयाँ प्रविधि, नयाँ चाहिँ हामी जुन सूचना प्रविधिको विकाससँगै आइरहेको सन्दर्भमा त्यसमा नगइकन चाहिँ अहिले हामीलाई उपाय नै छैन भन्दा सरकारले पनि आफ्ना वेबसाइट फेसबुकमै सामाजिक सञ्जालमा पनि सूचना राख्नु कुरा भनिरहेको हुन्छ। सँगसँगै यहाँहरूसँग जाने कुरामा फेरि मेरो चाहिँ नकारात्मक धारणा छैन, म पोजिटिभ नै छु यहाँहरूसँग सँगै हिँड्ने कुरामा। र स्थानीय जुन पत्रकारिताको विषय छ आजको, यो विषयमा स्थानीय तहले कसरी अगाडि बढ्नुपर्छ, यहाँहरूका सुझाव पनि ग्रहण गरिहाल्छ मिडियाले भनौँ न। यहाँहरूले पनि यसरी जाँदा यहाँहरूले गर्न खोजेको काम चाहिँ प्रभावकारी हुन्छ भनेर सल्लाह सुझाव दिनु भने त्यसरी गर्न पनि तयार छ, सँगै जान त तयारै छ स्थानीय सरकार। सँगसँगै मैले फेरि पनि सुरुमा पनि भनेको थिएँ, जवाफदेही उत्तरदायी बनाउनलाई यहाँहरूको ठुलो हात छ। धन्यवाद।
धन्यवाद मधुकृष्ण सर। यो सेसनलाई हामीले करिब करिब 1 घन्टा भनेको डबलै गऱ्यौँ। निकै रोचक बहस पनि भइरहेको थियो। सायद यसले धेरै विषयलाई उठान गरेको छ। आज धेरै कुरा बरु तौली तौली हाम्रो मधुकृष्ण सरले बोल्नुभयो कि भन्ने सबैको अलिकति अनुमान छ। सायद उहाँको पदीय जिम्मेवारी र यो पालिकाबाट प्रतिनिधित्व गरिरहँदाखेरि कसरी भनौँ भन्ने भएको होला। ल, यसलाई क्लियर गरिसकेपछि हामी फ्लोरबाट लिन्छौँ प्रश्न र यसलाई हामी समापनतिर लान्छौँ।
यो मैले चाहिँ यहाँ बोल्दा केही तौलेर बोलेको छैन, मैले भन्नुपर्ने चिज सबै भनेको छु। मेरो स्वभावैले कम बोल्ने बानी छ। Thank you. यहाँहरू जस्तो अलि चाहिँ पत्रकार भएर चाहिँ अति बोल्नुहुन्छ नि, मेरो स्वभावैले कम बोल्ने बानी छ, यहाँहरूलाई थाहा छँदैछ। हस्, धन्यवाद।
ल, धन्यवाद। आजको यो छलफलमा निमन्त्रणा गरेर यहाँहरू आइदिनु भयो। उहाँहरूलाई कुनै प्रश्न छ भने यता हामी असाध्यै थोरै नै छौँ। सायद यो मिडियाका बारेमा छलफल भएको कारणले मिडिया बाहेक अरूलाई रोचक नभएको पनि हुन सक्ला। मिडियाका साथीहरू त करिब करिब देवदहका हुनुहुन्छ। यहाँहरूलाई केही यहाँ प्रश्न गर्दाखेरि मैले मेरो जिज्ञासा मेटिन्थ्यो भन्ने छ भने यो अवसर यहाँहरूले सदुपयोग गर्न सक्नुहुन्छ। कसैसँग छ केही? ल पवनजी, त्यहाँ माइक।
हुन्छ, धन्यवाद। पत्रकार हुँ भन्ने फेरि प्रश्नै नआउने हुँदाखेरि पनि फेरि खल्लो होला होइन, त्यो प्रश्नबाटै सुरु भएको हाम्रो पेसा। यो खास गरी यो देवदहको पत्रकारिताको कुरा गर्दाखेरि अहिले हामीले चाहिँ स्थानीय पत्रकारिताको कुरा गरिरहेछौँ होइन। हिजो करिब 60-61 सालतिरबाट एउटा पत्रकारिताको हुडहुडी जाग्यो। त्यसपछि देवदहमा एउटा पत्रिका सुरु गर्नुपर्छ भनेर हातले एउटा व्हाइट पेपरमा एउटा चार्ट बोर्डमा चाहिँ समाचार लेखेर त्यहाँबाट पत्रकारिता सुरु गरेको। अहिलेसम्म आइपुग्दाखेरि अब भनौँ न रिल्स, टिकटक लगायतका माध्यममा आफ्नो क्रिएसनहरू पोस्ट गरेर अब पत्रकारिता गर्ने किसिमको कन्डिसनमा अहिले हामी पुगेका छौँ। अघि विनोद सरले कुरा राख्नुभयो, जस्तो आइसियुमा रहेका सञ्चार माध्यम र जोखिममा रहेको पत्रकारितालाई त्यहाँबाट बाहिर निकाल्दाखेरि चाहिँ बाहिर कसरी निकाल्ने भन्ने विषय नै हो। त्यसमा पनि अझै पछाडिपट्टि फर्केर हेर्दाखेरि चाहिँ स्थानीय तहमा स्थानीय स्तरमा रहेको पत्रकारितालाई अथवा त्यहाँको चाहिँ जुन एउटा त्यहाँबाट पत्रकारिता गर्ने पत्रकारलाई चाहिँ कसरी जोगाउने भन्ने किसिमको चाहिँ एउटा चुनौती अहिले पछिल्लो क्रममा देखिएको हो होइन। यसलाई खास गरी यो जुन कन्टेन्टमा चाहिँ हामी ख्याल गर्ने भनेर भनेका छौँ, त्यसमा अब हामी चाहिँ त्यो सञ्चार गृहले अथवा भनौँ चाहिँ त्यो सञ्चार पत्रकारलाई चाहिँ संरक्षण गर्ने ती संस्थाहरूले चाहिँ ती कन्टेन्टहरूमा चाहिँ कतिको चाहिँ ती के अरे दक्ष बनाउनलाई चाहिँ हामीले लगानी गरिरहेका छौँ भन्ने एउटा चाहिँ प्रश्न छ। त्यो अलिकति कम भइरहेछ कि भन्ने हामीलाई लागिरहेको छ। अर्को चाहिँ जस्तो स्थानीय रूपमा पत्रकारिता गरिरहेछौँ हामीले, अब अर्को हाम्रो चुनौती समस्या के छ भन्दा हामीले यहाँबाट चाहिँ इस्युहरू चाहिँ हामीले बाहिर ल्याउँछौँ। ती इस्युहरू चाहिँ जस्तो बजारमा बस्ने अथवा चाहिँ अलिकति सहरमा बसेर पत्रकारिता गर्ने साथीहरूले चाहिँ तिनै इस्युहरूलाई ट्याक्क क्याच गरेर नेसनल मिडियाहरूसम्म लैदिनुहुन्छ। त्यसपछि उहाँहरूले त्यसबाट चाहिँ आम्दानी गर्नुहुन्छ। अनि हामी चाहिँ यहाँ यत्तिकै चाहिँ त्यो भनौँ न एउटा इस्यु चाहिँ निकाल्ने एउटा पात्र पनि बनिरहेको अवस्था छ। अर्को कुरा चाहिँ त्यही इस्युमा फेरि हामीले त्यही इस्यु लेख्यौँ भने चाहिँ जस्तो अलिकति कुरा त उठाउनु भयो, अहिले त जस्तो अनलाइन माध्यमहरूमा चाहिँ हामीले प्रकाशन गर्दा प्रसारण गर्दाखेरि चाहिँ अहिले वर्ल्ड वाइज अलिकति फराकिलो किसिमको विश्व एउटै छ भन्ने किसिमको उसमा गइसकेको छ। त्यो कारणले पनि अब अहिले हामीले यहाँबाट हालेको कन्टेन्ट चाहिँ विश्वभर देख्न पाइएला। तर विश्वसनीयताको आधारमा त्यो जुन निकाय हो जहाँ हामीले हिट गर्न खोजिरहेका हुन्छौँ, त्यो निकायले चाहिँ हामीले भनेको कुरा चाहिँ कम विश्वास मान्ने र त्यो अलिकति ठुला मिडियाहरू नेसनल मिडियाहरूले चाहिँ त्यही कुरा उठान गरिदियो भने चाहिँ त्यसलाई अलिकति विश्वासिलो मानेर एउटा किसिमको चाहिँ त्यो उनीहरूमा त्यस्तो किसिमको धारणा रहेको छ भने त्यस्ता इस्युहरू चाहिँ फेरि हामीले गर्दाखेरि चाहिँ हामीलाई एउटा चाहिँ चुनौतीको रूपमा आउने ती इस्युबाट हामीलाई केही थ्रेटहरू आउने हुन सक्छन् भने अब ती नेसनल मिडियाहरूलाई फेरि ती अवसरहरू हुन सक्छन्, त्यहाँबाट चाहिँ विज्ञापनहरू माग्ने अथवा चाहिँ अरू अरू आम्दानीका स्रोतहरू चाहिँ हुन सक्ने पनि देखिएको छ। त्यो एउटा चुनौतीको विषय बनेको छ यो ग्रामीण अथवा स्थानीय पत्रकारितामा। अनि अर्को कुरा चाहिँ जस्तो कथित रूपमा जुन दिपेन्द्र दाइले कुरा उठाउनु भयो जस्तो लाग्छ मलाई, त्यो कथित चुल्ठे मुन्द्रे भन्छु मैले। यो पछिल्लो क्रममा हामी वास्तवमा यो ग्रामीण लेभलमा रहेर पत्रकारिता गर्ने साथीहरू चाहिँ ती कथित चुल्ठे मुन्द्रे भन्दा बढी चाहिँ हामी चाहिँ स्थानीय तहका नेताहरू अथवा भनौँ स्थानीय चाहिँ प्रशासकहरू अथवा भनौँ स्थानीय अब मेयर उपमेयर वडा अध्यक्षहरू अहिले यहाँ हुनुहुन्छ, फेरि मैले त्यो व्यक्तिगत रूपमा भन्न खोजेको होइन, उहाँहरूबाट चाहिँ हामी अलिकति बढी असुरक्षित हो कि। जस्तो कि एउटा कुनै कन्टेन्टमा चाहिँ हामीले नगरपालिकाले यसो गर्यो भनेर लेख्यौँ भने मेयरजी 15 दिन नबोलिदिने, अनि उपमेयरजी 10 दिन नबोलिदिने, अथवा वडा अध्यक्षजी केही समय नबोलिदिने, अथवा भनौँ चाहिँ प्रमुख प्रशासकीयजी हामी त्यहाँ जाँदाखेरि चाहिँ मन्टो पटारिदिने किसिमको हामीलाई एउटा चाहिँ अनुभूति हुन्छ। किन भन्दा खास गरी पत्रकारितामा त हामीले उठान गर्ने विषय भनेको प्रश्नहरू हुन्, जहाँ नराम्राहरू कुराहरू भइरहेछन्, व्यथितिहरू भइरहेछन्, तिनी कुरा चाहिँ हामीले उजागर गरिदिने होला नि त। वडा अध्यक्षजीले अथवा चाहिँ मेयर साहबले, उपमेयर साहबले अथवा प्रमुख प्रशासकीयज्यूले अथवा अरू कुनै कर्मचारीले आफूले गरेको राम्रो काम त उहाँहरूले चाहिँ कुनै एउटा फोरम पाउनु भने मैले यति गरेँ, यसो गरेँ, उसो गरेँ भन्नुहुन्छ उहाँले त, त्यो त हामीले भन्नु पर्दैन। हामीले भनिदिनु त उहाँहरूले गलत गरेको अथवा चाहिँ नराम्रो गरेको अथवा भनौँ उहाँले चाहिँ सुधार गर्नुपर्ने कुरा हामीले औँलाइदिने हो। तर चाहिँ जहाँनिर हामीले चाहिँ त्यो सुशासनको एउटा चाहिँ पाटो बलियो होस् भनेर हामीले चाहिँ त्यो इस्यु उठाइरहेका हुन्छौँ, त्यहीँनिरबाट हामीलाई चाहिँ त्यो एउटा आत्मग्लानि हुन्छ। अथवा भनौँ मैले यो इस्यु लेखिदिएँ भने मैले चाहिँ त्यो नगरपालिकाले गरेको अथवा गाउँपालिकाले गरेको अथवा त्यो निकायले गरेको चाहिँ कुरा बाहिर लेख्दाखेरि चाहिँ म त्यहाँ अपहेलित हुन्छु कि, मलाई यिनीहरूले चाहिँ तिरस्कार गर्ने हुन् कि, मलाई नेगेटिभ हिसाबले सोच्ने हुन् कि भन्ने किसिमको त्रास हामीमा छ। त्यो कारणले के भइरहेछ भन्दा वास्तवमा हाम्रो पत्रकारिताको त्यो मर्म चाहिँ मरिरहेको छ। हामीले त्यो अलिकति चाहिँ त्यो एउटा भनौँ न, जस्तो यसअघि म मधुकृष्ण सरसँग त्यति बढी त्यो कुनै इस्युमा त्यस्तो त छैन, एक दुईवटा मैले इस्युमा अघिल्लो पटकको प्रमुख प्रशासकीयजीसँग चाहिँ त्यो इस्यु हिट गर्दाखेरि लेख्दाखेरि चाहिँ हो लेख्नुपर्छ, त्यो मलाई हौसला लाग्यो। पहिले एउटा उदाहरण के लेख्नुपर्छ भने उहाँले फेरि प्रष्टीकरण दिनुहुन्थ्यो, अनि मैले लेखेको पनि मलाई एकपटक एउटा इस्युमा चाहिँ मजा आएको थियो कि हो। त्यो किसिमले अब चाहिँ हामीले पनि हाम्रो जिम्मेवारी निर्वाह गर्दाखेरि चाहिँ त्यो किसिमको एउटा प्रोत्साहन जस्तो भनौँ न, हामीले उठाउन खोजेको विषयले चाहिँ उहाँलाई अहिले तत्काल पो चाहिँ त्यो नराम्रो गर्ला त, कालान्तरमा त उहाँको कार्यकाल सकिएपछि त अथवा प्रमुख प्रशासकीय जे यहाँ सरुवा भएर अन्त जानु होला। अहिले दिदीले भने जस्तो चाहिँ के अरे जनप्रतिनिधिहरूको समय सकिएला, त्यति बेला त होइन यसले त राम्रै काम गरेको थियो भन्ने होला नि त। त्यसले सुधार्यो भने हाम्रो चाहिँ इस्युले उहाँहरूलाई चाहिँ गाइड गर्यो अथवा सुधार्यो भने चाहिँ त्यो होला भन्ने लाग्छ। त्यो कारणले अब यी इस्युहरूमा अलिकति बढी छलफल गर्नुपर्ने हो कि जस्तो मलाई लाग्छ। धन्यवाद।
धन्यवाद पवनजी। उहाँको प्रश्नभन्दा पनि आफ्नै पीडाहरू पोख्नुभयो। छोटो प्रश्न गरिदिनु होला।
नमस्कार, मेरो नाम भीम भण्डारी, म भैरवाबाट लुम्बिनी प्रेस क्लबको कार्यसमिति सदस्य पनि हो र म पब्लिककुरा.कममा कार्यरत छु। यो सरसर्ती हेर्दाखेरि अबको बाटो होइन, हामी भनेको what is what भनेर हामी भन्छौँ, हामीहरूलाई नै हामी प्रश्न सोध्ने हो भन्छौँ। हामीले हाम्रो पत्रकारितालाई हेर्दाको बेलामा चाहिँ हामीलाई 500 रुपियाँ दियो भने हामी राम्रो समाचार लेखिदिने, 1500 रुपियाँ कहीँ जाने प्रहरीमा गएर 1500 लिने, कहीँ जाने बालुवावालाहरूसँग 1500 लिने, कहीँ जाने 1000 लिने, होइन? हामी ठगदार हो कि ठेकदार हो, के को ठेकदार हो, होइन? यो चिजलाई चाहिँ हामी पत्रकारहरूलाई चाहिँ कसरी चिर्न सक्छौँ त, how can we भन्ने हो एउटा प्रश्न। मैले यो ठगको कुरा अघि नै अमृता दिदीले गरिराख्दाको बेलामा चाहिँ फेरि यो प्रश्न मैले अमृता दिदीलाई नै प्रश्न रेज गर्न खोजेँ। नेक्स्ट क्वेसनलाई हामी अहिले पत्रकारिता गरिराख्दाको बेलामा चाहिँ केही काम पाएन भने ठ्याक्क जाने पत्रकारिता गर्ने हो कि एजुकेसन लेभल पनि हामीहरूलाई चाहिँ अबको आवश्यकता हो? मेरो प्रश्न लाइक अहिलेको मितिमा हेर्ने हो भने पत्रकार बन्न सकिन्छ। अबको यो युगमा हामी जाँदाको बेलामा चाहिँ एजुकेसन लेभल विथ the स्टडीलाई लिएर जान जरुरी छ वा छैन? एजुकेसन लेभल विथ the स्टडीमा जान जरुरी छ वा छैन? केही काम पाएन भने पत्रकार बन्ने खालको ट्रेन्ड जुन हामीले देखिराखेका छौँ नि, केही काम पाएन भने राजनीति गर्ने ट्रेन्ड हामीले जुन देखिराखेका छौँ नि, हो यसलाई चाहिँ हामी अब एजुकेसन लेभलसँग चाहिँ जोडेर जानुपर्ने जरुरी छ वा छैन भन्ने प्रश्न चाहिँ म दिपेन्द्र दाईसँग राख्न चाहन्छु। र लास्ट क्वेसन म विनोद दाईसँग, अबको बाटो एआईको बाटो हो कि होइन भन्ने प्रश्न म विनोद सरसँग राख्न चाहन्छु र म प्रमुख प्रशासकीय अधिकृत सरसँग पनि राख्न चाहन्छु कि के भन्दाखेरि चाहिँ यो तालिम दिनेवालाहरू जुन हुन्छन् नि, आइएनजिओ एनजिओ जसले तालिम दिन्छ, अगरबत्ती बनाउने, यो बनाउने त्यो बनाउने तालिम दिनेवालाहरू भयो भने चाहिँ लेखा शाखा पनि खुसी हुन्छ हेर्नु, उनीहरूलाई चाहिँ फ्याट्टै 5 लाखको हो भने दिइहाल्छ। अनि हामी पत्रकारले चाहिँ 5000को विज्ञापन लिएर जान थाल्यो भने सर यो हुन्न त्यो हुन्न यो यताउति, हामीले हाम्रो स्थानीय पत्रकारलाई सस्टेन गर्न जरुरी छ वा छैन? यति हो मेरो प्रश्न। Thank you.
धन्यवाद। ल, कर्मैसँग उहाँले नाम लिएकाबाट कर्मैसँग यो जवाफ दिनुहोला र यो सेसनलाई हामीले यो उत्तरपछि समापन गर्नेछौँ। ल, पहिलो अमृताजीबाटै प्रश्न आछ होला होइन?
मैले
ल,
धन्यवाद भीम भाइ। पवनजीको सबै कुरामा समर्थन नै छ। ग्रामीण पत्रकारिता मरेको छैन, अहिले पनि संस्कार संस्कृतिको कुरा, हाम्रा बालबालिकाको कुरा, हाम्रा रहनसहनका कुरा होइन, हामीले बुझेको मात्र होइन, अरूले बुझेको कुरा लेखिदियो भने चाहिँ धेरै हेर्ने धेरै सुन्ने मान्छेहरू चाहिँ हुनुहुन्छ। पत्रकारिता गर्नका लागि अब यस्तो पनि सजिलो भएको छ कि एउटा साउ नै नचाहिने, आफैले गर्न सक्ने, यस्तो स्थानीय सरकार वा सङ्घीय सरकारसँग पैसा माग्न पनि जान नपर्ने। हामीले राम्रा विषय छनौट गरियो भने हामीलाई फेसबुकले पनि पैसा दिने, युट्युबले पनि पैसा दिने भएको छ। यो चाहिँ सजिलोपन हो है। हामी कसैसँग हात थाप्न जान नपर्ने, हामीले राम्रा कन्टेन्ट चाहिँ बनाइयो भने चाहिँ हाम्रा समाचारलाई चाहिँ आफै पैसा दिने, युट्युबले पैसा दिने, फेसबुकले पैसा दिने भइसकेको छ। त्यो भएपछि हामी असाध्यै चाहिँ रुनुपर्ने छैन। पढाइको प्रश्न मलाई नसोधेको प्रश्न हो, तर नपढेको मान्छेले राम्रो गर्न सक्दैन। यो चाहिँ जता पढाइ भनेको सैद्धान्तिक कुरा मात्र होइन, त्यो व्यवहारमा ढाल्ने, सिद्धान्तलाई व्यवहारमा ढाल्ने कुरा पनि हो। म त आफू फेरि पढ्ने मान्छे परेँ, म पत्रकारितामा आउँदै मैले एमएड गरेको थिएँ सर, त्यसपछि मैले एमए गरेँ, अनि मैले एमई अहिले चाहिँ पत्रकारितामा पनि गर्दैछु, एलएलबी गरेँ मैले।
यो पढाइ भन्ने सिद्धिन्न, त्यसले अनुभव बटुल्छ। केही नभएर पत्रकारिता होइन, सृजनशील, निडर अनि समाजसेवी भावना भएका कारण त्यो मान्छे पत्रकार बन्ने हो। हाम्रो वकिलहरूको जस्तो परीक्षा दिएर पत्रकार बनेको त्यस्तो प्रमाणपत्र हासिल गर्ने विधि नभयो भने पनि प्रेस काउन्सिल छ जसले चाहिँ हेरिराखेको हुन्छ, नराम्रो गर्यो भने त्यसलाई कारवाही गर्छ। यसलाई चाहिँ हामीले एकदम ध्यान दिन पर्ने कुरा हो। ठगकारिताको मैले कुरा गरेँ, ठग सबै हुन्छन्, ठग राजनीति गर्ने मान्छे पनि हुन्छन्, मास्टरी गर्ने मान्छे पनि हुन्छन्, कर्मचारी पनि हुन्छन्, अनि समाजसेवी भनिनेहरू पनि हुन्छन्। पत्रकारितामा पनि यही समाजको उपज हो, ठगहरू हुन्छन्। के होइन भने कुनै कार्यक्रममा जाँदा त्यो कार्यक्रमको ठुलो महत्त्व थिएन, उसलाई लाग्ने उसले चाहिँ यातायात खर्च दियो। हामीले पनि यहाँ दिनु नै त हो कि होइन मलाई थाहा छैन, यस्ता कार्यक्रममा जाँदा पनि पैसा यातायात खर्च भनेर दिइन्छ, त्यो दिएको मैले हस्ताक्षर गरेर लिन्छु भनेको त्यो उसले कसैबाट लिएको हुन्छ, त्यसलाई श्रम गरेको त्यहाँ यातायात लायो होला भनेर दिएको पैसा हो कि त्यो के होइन भने मैले तँलाई बोलाएँ यसको सबै सकारात्मक कुरा लेखेछ है भन्ने कोही लेखेर साइन गर्नुभएको छ भने त्यो गलत हो क्या। यसलाई त हामीले यसरी बुझ्न पऱ्यो नि। हामीले चाहिँ अतिथि बोलाउँछौँ, अतिथिलाई यातायात खर्च दिएको कोही कुरा गर्दैनौँ। हामीले चाहिँ वक्ता बोलाउँछौँ, वक्तालाई यातायात खर्च दिएको कोही कुरा गर्दैनौँ। प्रशिक्षक बोलाउँछौँ, प्रशिक्षकलाई यातायात खर्च दिएको कोही कुरा गर्दैनौँ। प्रतिवेदकलाई दिन्छौँ, प्रतिवेदकलाई दिएको कोही कुरा उठाउँदैनौँ। दिनभरि आएर आफ्नो समय वेस्ट गरेर उसका कुरा सुनेर त्यसलाई जिस्ट निकालेर लेख्ने मान्छेलाई यातायात खर्च हस्ताक्षर गरेर त्यो पनि पान कार्ड राखेर राज्यलाई पान तिरेर मोरो 500 1000 रुपियाँ कसरी लिन्छ भने यस्तो चाहिँ त्यो उसले उसको श्रम बापत पाएको कुरा हो। यसलाई गौरवै मान्नुपर्छ, यसलाई चाहिँ नराम्रो मान्नुहुन्न। मात्र के हो भने त्यो कारणले उसले समाचारलाई तोडमोड गर्न पाइएन। त्यहाँ गएका कारण आयोजकले पनि सकारात्मक कुरा लेखेछ है, मेरो तारिफ गरेछ है भनेर तारिफ गर्नु चाहिँ भएन। मलाई चाहिँ यो लाग्छ। मैले अन्तिममा पनि यही भन्छु, सकारात्मक कुराको प्रचार जसले पनि गर्छ, आफ्नै फेसबुक पेजमा पनि गर्छ, राम्रो कुराले राम्रै भाइब दिन्छ, बढाउँछ, यो राम्रो कुरा हो। राम्रो कुरा चाहिँ लेख्न नछोडौँ, तर पृष्ठपोषण दिएर सुधार्ने कुरामा चाहिँ हामी नडराम जे भए पनि। यसो भयो भने चाहिँ पत्रकारिता बच्छ, पत्रकारिता अझ उज्जवल हुनेवाला छ। यो युट्युबलाई हामीले राम्रोसँग चलाउन सकियो, त्यसका कन्टेन्टहरूलाई हामीले मूलधारको पत्रकारितामा ढाल्न सकियो भने पत्रकारिता अझ राम्रो बन्छ। यसमा चाहिँ विश्वास गरौँ। हस् त, धन्यवाद।
धन्यवाद। विनोदजी,
मसँग जोडिएको एउटा छोटोमा ठिक छ।
छोटो समयमा है।
यो खासमा चाहिँ हामीले यो फ्रान्सका राम्रो गुणस्तरीय बनाउनतर्फ लाग्ने र त्यसमा स्थानीय सरकार, यहाँका उद्योगी व्यवसायी सबैले, नागरिक समाजले पनि मिडियालाई चाहिँ सोसाइटीको एउटा महत्त्वपूर्ण अङ्ग हो। हामीले त्यसै चौथो अङ्ग त मान्यता पाएको होइन नि त, होइन? त्यस कारणले यसलाई बचाउ।
विनोद परियारजी, त्यसै गरी अमृता अनमोल, दिपेन्द्र बडुवाल, त्यसै गरी हाम्रो देवदह नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मधुकृष्ण पौडेल सर, यहाँहरू सबैलाई धन्यवाद र यो सेसनमा सहभागी हुने यहाँहरूलाई पनि धन्यवाद। आजको यो छलफलबाट पक्कै पनि हामीले स्थानीय मिडियालाई अबका दिनमा कसरी अगाडि बढाउन सक्छौँ र यसलाई अझ विश्वसनीय बनाएर जिम्मेवारपूर्ण तरिकाले कसरी हामी लान सक्छौँ र हामीले पालिका, सरकार र समुदायसँग हामी नछुट्टिकन जोडिएर सँगसँगै प्रश्न गर्न पनि नछोडिकन आफ्नो भूमिका निर्वाह गर्न सक्छौँ भन्ने बारेमा